Hello everyone, welcome back to my YouTube channel. आज मैले इलेक्ट्रिसिटी म्याग्नेटिजमको केही इम्पोर्टेन्ट डायग्रामेटिक क्वेसनहरू तपाईँहरूको अगाडि लिएर आएको छु र अहिलेको इक्जामको लागि यो टाइपको क्वेसनहरू अत्यन्तै इम्पोर्टेन्ट हुनसक्छ है त। सो सुरु गरौँ फर्स्ट च्याप्टर इलेक्ट्रिकल सर्किटबाट। सो फर्स्ट क्वेसन चाहिँ मैले मिटर ब्रिजको लिएको छु। यो चाहिँ एनबी मोडल क्वेसन 2080 को जुन पेपर लिएको छ त्यही क्वेसनबाट चाहिँ मैले क्वेसन राखेको हुँ। सो यो क्वेसनमा चाहिँ in the meter bridge experiment the balance point was observed at J with L equal to 20 centimeter. And question number एमा the values of R and X were doubled and then interchange, what would be the new position of the balance point भनेको छ। र सेकेन्डमा चाहिँ if the galvanometer and battery are interchange at the balance position, how will the balance point get affected भनेको छ। सो फर्स्ट क्वेसन चाहिँ नुमेरिकल टाइपको भयो भने सेकेन्ड चाहिँ तपाईँहरूको रिजन दिने टाइपको क्वेसन भयो है त। सो फर्स्टमा हामी क्वेसन नम्बर ए नै गरौँ। सो ए नम्बरलाई सल्भ गर्नको लागि फर्स्टमा के भनेको छ, R and X were double भनेको छ। सो यसको लागि हामीले फर्स्ट केस के लेखौँ भन्दाखेरिमा फर्स्ट केसमा डबल नगर्दाको केसमा है त। सिम्पल तपाईँहरूले मिटर ब्रिजमा एउटा सिम्पल रुल के सिक्नुहोस् भन्दाखेरिमा नुमेरिकल गर्नको लागि जहिले पनि यो तपाईँहरूले फर्मुला याद गर्नु पर्दैन है। जस्तो तपाईँहरूले उतापट्टि X is equal to L by 100 minus L into यस्तो आर गर्नुहुन्थ्यो नि, यो टाइपको फर्मुला यहाँ घोक्नु जरुरी छैन, कुनै पनि नुमेरिकलमा छैन मिटर ब्रिजको है त। इजिली बुझ्न सकिन्छ यसलाई। तपाईँहरूलाई मैले सिम्पल तरिकाले यसको नुमेरिकल गर्ने आइडिया दिन्छु ल है त। यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरिमा जुन रेजिस्टेन्स छ त्यो रेजिस्टेन्स अपन त्यसको करेस्पोन्डिङ लेन्थ र अर्को रेजिस्टेन्स अपन त्यसको तलको करेस्पोन्डिङ लेन्थ गर्नुभयो भने तपाईँहरूको काम सिद्धिन्छ है त। यति गर्नुहोस् है त। सो फर्स्ट केसमा के गरौँ भन्दा रेजिस्टेन्स are छ र लेन्थ 20 सेन्टिमिटर गिभन छ, यहाँ दिएछ। अनि is equal to resistance यतापट्टि एक्स छ अपन लेन्थ भनेको 100 माइनस एल भएको कारणले गर्दाखेरि 100 माइनस 20 गर्दाखेरि कति आउँछ 80। सो यसबाट हामीले रिलेसन निकाल्यौँ भने we get R by X is equal to 20 by 80 हुन्छ, which is equal to 2 by 8 or 1 by 4। So यहाँबाट हाम्रो एउटा के रिलेसन आउँछ भन्दाखेरिमा आर र एक्स बिचको रिलेसन आउँछ है त। So 4 R is equal to X आयो। यसलाई हामीले अहिले युज गर्नुपर्न सक्छ है त। अब सेकेन्ड केसमा चाहिँ त, सो केस सेकेन्ड हेरौँ यसपछि हामी। केस टूमा the value and R and X were double गरे, दुइटैलाई के गर्ने, आरलाई के गर्ने are dash लेखाउँ, यसलाई टु are गर्ने गरे, अनि एक्स ड्यासलाई चाहिँ के गर्ने टु एक्स गर्ने गरे, अनि त्यसपछि इन्टरचेन्ज गर्ने गरे। भनेपछि जुन पहिला जुन राइट ग्यापमा थियो त्यसलाई लेफ्टमा लैजाने, जुन लेफ्टमा थियो त्यसलाई राइटमा ल्याउने, भनेपछि यता लैजाने यसलाई र यसलाई यता लैजाने। यो गर्दाखेरिमा यतापट्टि टु एक्स हुने भयो र यतापट्टि टु are भयो र यसको करेस्पोन्डिङ लेन्थलाई एल ड्यास मानौँ, यतापट्टि 100 माइनस एल ड्यास मानौँ। सो यो गर्दाखेरि अब इक्वेसन सेकेन्ड केसमा के भन्ने भयो भन्दा two X by L dash is equal to two R by 100 minus L dash भयो। सो यसबाट हाम्रो रिलेसन हेर्ने टु र टु त क्यान्सल हुन्छ सजिलै, र टु र टु क्यान्सल भइसकेपछि अनि X by L dash is equal to R by 100 minus L dash छ। र यसमा हामीले या इक्वेसन फर्स्ट युज गरेर चाहिँ एक्सको भ्यालु राखिदियौँ भने we get four R by L dash is equal to R by 100 minus L dash हुनुभयो। आर पनि क्यान्सल भयो र क्यान्सल भइसकेपछि आउने रिलेसन के भन्ने भयो हेर्नुहोस् त, यता फोरले हन्ड्रेडलाई मल्टिप्लाई गर्दाखेरि 400 minus four L dash is equal to L dash भयो। So this gives 400 is equal to four L dash पारी जाँदाखेरिमा कति हुन्छ फाइभ एल ड्यास भयो। सो फाइभले डिभाइड गर्दाखेरिमा L dash equal to we get 80 centimeter. So new balance point will be at 80 centimeter from zero end, that is from point A भनेर भन्नु पऱ्यो है त। हेर्नुहोस् त कति इजी क्वेसन छ। सो फर्स्ट क्वेसन यति भयो है त। अब हामी क्वेसन नम्बर सेकेन्डमा जाउँ। यो पनि मिटर ब्रिजकै क्वेसन छ र सेम त्यही एनइबी मोडल क्वेसनको क्वेसन भएको कारणले यसलाई पनि हामीले सक्र गरिहालौँ है त। ओके, सो क्वेसन नम्बर टूमा in meter bridge shown below the null point is found at a distance of 60 centimeter from A. If now a resistance of 5 ohm is connected in series with S, the null point occurs at 50 centimeter. Determine the value of R and S भनेको छ। यो पनि एकदम इजी क्वेसन छ, यसलाई गरौँ है त। यसमा गिभन कन्डिसन के के छ हेर्नुहोस् है त। तपाईँलाई सुरुको कन्डिसन के दिएको छ, एल इक्वल टु 60 सेन्टिमिटर भनेर भनेको छ र त्यो पछि चाहिँ जुन 5 ओहम जोड्ने भनेको चाहिँ पछि जोड्ने केस गरौँ है त। सो फर्स्ट केसमा के गरौँ, फर्स्ट केसमा आर र एस हुँदाखेरिमा चाहिँ ब्यालेन्स पोइन्ट 60 भनेको छ। भनेपछि यो लेन्थ 60 हुने भयो, यो चाहिँ 100 माइनस 60 गर्दाखेरिमा 40 हुने भयो। सो तपाईँहरूलाई मैले तरिका के भनेको छु, रेजिस्टेन्स अपन लेन्थ गर्नुहोस्, रेजिस्टेन्स अपन लेन्थ गर्नुहोस्। भनेपछि R by 60 is equal to S by 40 गर्नुहोस्। यसबाट तपाईँहरूले अननोन रेजिस्टेन्स एस निकाल्न सक्नुहुन्छ, किनभने तपाईँलाई आरको भ्यालु त दिएको छ। आर कति भनेको छ हेर्नुहोस् त, Meter bridge, the null point is found at this है। If the now resistance of 5 ohm is connected in series with S, the null point is occurs at 50 centimeter. Determine the value of R. यो दिएको रहन्छ, आर पनि दिएर रहन्छ। आर र एसको रिलेसन डिराइभ गरौँ है त। So R by S is equal to 60 by 40, which is equal to 3 by 2. So यहाँ हेर्दाखेरिमा आरको भ्यालु के आउँछ? 3 बाई 2 एस आउँछ। यसलाई क्वेसन नम्बर 1 भनौँ। त्यसपछि अब केस सेकेन्डमा है त, अब केस सेकेन्ड सल्भ गरौँ। केस टूमा if now resistance of 5 ohm is connected in series with S गरे। हेर्नुहोस्, हाम्रो एस कहाँ छ हेर्नुहोस् त। यो एससँग कतिमा गर्ने अरे? एससँग सिरिजमा भनेपछि यहाँबाट सिरिजमा जोडेपछि त अर्को रेजिस्टेन्स एउटा हुने भयो, यहाँ 5 हुने भयो। सो यतापट्टिको टोटल कति हुने भयो? एस ड्यास मानौँ, this is equal to S plus 5 हुने भयो। सो सेकेन्ड केसको लागि तपाईँहरूले इक्वेसन बनाउनुहुन्छ भने you get are same छ, नयाँ लेन्थलाई एल ड्यास मानौँ, by L dash is equal to balance point दिएको छ, एल ड्यास पनि गर्नु पऱ्यो नि तपाईँहरूले। यो ब्यालेन्स पोइन्ट कति दिएको छ? यसलाई थोरै है त, मैले सेकेन्ड केस गर्न खोजेँ यहाँ चाहिँ सेकेन्ड केसको लागि। सो सेकेन्ड केसमा के भन्यो भन्दाखेरिमा यासमा सिरिजमा जोड्नुहोस् गरे है। यसरी सिरिजमा जोड्नुभयो, कति? 5 जोड्नुभयो भने नयाँ ब्यालेन्स पोइन्ट कतिमा आउँछ? 50मा आउँछ भनेको छ। सो सेकेन्ड केसमा दिएको कन्डिसन अनुसार are by length कति छ? 50। जो 50मा ब्यालेन्स पोइन्ट बनाएको छ, is equal to उतापट्टि त एस प्लस 5 हो नि त, सिरिजमा जोडेपछि त रेजिस्टेन्स एड हुन्छ, अनि 100 माइनस एल गर्दा फेरि यता पनि कति आयो? 50 नै आयो। सो यो दुइटालाई क्यान्सल गर्नुहोस्, you get relation R is equal to S plus 5। र इक्वेसन 1 युज गर्नुहोस् त, आरको ठाउँमा कति राख्नु पाइयो? 3 by 2 S is equal to S plus 5 गर्नुहोस् र इक्वेसन सल्भ गर्नुभयो भने you get value of S and R. So 3 by 2 S भनेको 1.5 हुन्छ, 1.5 S is equal to S plus 5 भयो। अनि यो यता ल्याउँदा माइनस भयो, 0.5 एस बाँकी रहने भयो, इक्वल टु 5। 0.5ले 5लाई डिभाइड गर्दाखेरिमा एस is equal to 10 आयो। अब यसबाट आर निकाल्नको लागि फेरि यहाँ छ एउटा इक्वेसन, यसमा राख्नुहोस्। Therefore R is equal to S plus 5 भएको कारणले गर्दाखेरिमा 10 प्लस 5 गर्दाखेरि कति भयो? 15 ओहम चाहिँ रेजिस्टेन्स आयो। Therefore the value of S and R are 10 ohm and 15 ohm भनेर भनिदिनुहोस् है त। सजिलो छ होइन एन्सर यसको पनि? ल, अब क्वेसन नम्बर हामी थर्डमा जाउँ। यो चाहिँ पोटेन्सियोमिटरको क्वेसन छ है त। अब पोटेन्सियोमिटरको यो टाइपको क्वेसन पनि अत्यन्तै इम्पोर्टेन्ट हुन्छ एक्जामको लागि, एकदम इजी पनि छ। र तपाईँले यसमा मैले केही आइडिया दिन खोजेको छु, त्यो आइडिया युज गर्नुभयो भने तपाईँलाई ओभियसली एक्जामको लागि बहुत हेल्पफुल हुनेछ है त। The potentiometer wire has a resistance of 10 ohm. If the resistance R is maintained to be 40 ohm, the source of unknown resistance E is balanced by 40 centimeter length of potentiometer wire. What is the value of E भनेर भनेको छ। अब हेर्नुहोस् है, तपाईँहरूले यहाँ एउटा कस्तो कन्डिसन देख्नु भएको छ भन्दाखेरिमा एउटा यो एक्सटर्नल रेजिस्टर जोडेको देख्नु भएको छ। यसरी एक्सटर्नल रेजिस्टर जोडियो भने पोटेन्सियोमिटरको सेन्सिटिभिटी पनि बढ्छ। यसको मिनिङ यहाँबाट यसले करेन्ट घटाइदिने काम गर्छ, सो that ए र बीको अक्रोसको पोटेन्सियल ड्रप चाहिँ कम हुन्छ, जसलाई चाहिँ हामीले सेन्सिटिभिटी इन्क्रिज भएको भन्न सकिन्छ है त। यसमा तपाईँलाई सोधेको छ भ्यालु अफ ई। अब ई निकाल्नको लागि तपाईँहरूले यदि क्वेसनमा यसरी एक्सटर्नल रेजिस्टर दियो भने तपाईँहरूले एनी how current निकाल्नुपर्छ, सर्किटमा करेन्ट कति बगेको छ भनेर निकाल्नुपर्छ है त। सो त्यसको लागि पहिला गिभन इन्फर्मेसन लेखौँ। गिभन के छ हेर्नुहोस् त, the potentiometer wire has resistance भनेको छ। सो आरएबी भनेको पोटेन्सियोमिटर एबी हो, this is 10 ohm and R is maintain to be 40 ohm गरे भनेको जुन आर सेजिस छ, यो आर जुन छ यहाँ भएको आर, यो R is equal to 40 ohm दिएको छ। The source of unknown resistance E, unknown EMF E होला, इएमएफ ई होला, is balanced by length अरे। सो यसको लागि हामीले लेन्थ एसी भन्न सकिन्छ, किन भन्दा यो इको करेस्पोन्डिङ पोटेन्सियल ड्रप भनेको भिएसी हो, त्यस कारणले हामीले LAC is equal to 40 centimeter मान्न सकियो है त। What is the value of E भनेको छ, E is equal to what?
अब हामीले एउटा सिम्पल तरिका भनेको पोटेन्सियोमिटरको प्रिन्सिपल भनेको E is proportional to L हो, यो त तपाईँलाई थाहा छ। यदि हामीलाई ई चाहिएको छ भने हामीलाई के चाहियो? एलएसी। एलएसी पनि दिएको छ, हेर्नुहोस् त्यही एलएसी छ। So E is equal to हामीले के इन्टु एलएसी गऱ्यौँ भने we get the value of EMF E। अब एलएसी त दिएको छ, फर्स्टमा के निकाल्नु पऱ्यो हामीले? के निकाल्ने हो? के निकाल्ने भनेको के हो? Potential gradient. So potential gradient भनेको जहिले पनि भीका अपन एल, र यो भी भनेको जहिले पनि पोटेन्सियल ड्रप अक्रोस एबी हुन्छ। सो भिएबीका अपन एल हुने भयो, एलएबी। त्यसपछि एलएबी। त्यसपछि तपाईँहरूलाई भिएबी भनेको फेरि I into RAB हो, I into RAB upon LAB। तपाईँहरूको एलएबी भनेको 100 सेन्टिमिटर दिएको छ, आरएबी पनि दिएको छ तपाईँहरूको 10 ओहम भनेर। तपाईँले निकाल्ने काम के हो अब? आई हो। यही नै भनिरहेको छु मैले। यदि एक्सटर्नल रेजिस्टर देख्नुभयो भने तपाईँले एनी how के निकाल्नुपर्छ? करेन्ट निकाल्नुपर्छ। करेन्ट निकाल्नलाई बहुत इजी छ। हेर्नुहोस् है, यो सर्किटमा करेन्ट कति बग्यो भनेर निकाल्नको लागि this I is equal to माथिको ड्राइभर सेलको potential E naught by total resistance भनेको दुईवटा सिरिजमा छ, एउटा आर एउटा आरएबी, आर प्लस आरएबी गर्नुहोस्। सो इनटको भ्यालु 2 छ, आरको भ्यालु 40 दिएको छ र आरएबी भनेको 10 दिएको छ। सो यहाँबाट आईको भ्यालु कति आयो? 2/50 आयो। सो यसलाई लगेर माथि राख्नुभयो भने तपाईँहरूको एन्सर आइसक्यो है त। ल, सो अब E is equal to equation फर्स्टमा लगेर भ्यालु राखौँ है त। E is equal to के भनेको के छ? I RAB by LAB भनेको के को भ्यालु भयो, अनि एलएसी छ। सबै भ्यालु छ हेर्नुहोस् त। आईको भ्यालु 2/50, आरएबीको भ्यालु 10, एलएबीको भ्यालु 100 छ, सेन्टिमिटरमा 100 छ। अनि एलएसीको भ्यालु पनि दिएको छ तपाईँहरूलाई। कति भनेको छ क्वेसनले? कति सेन्टिमिटर भनेको छ हेर्नुहोस् त यहाँ, 40 सेन्टिमिटर भनेको छ, 40 सेन्टिमिटर। सो यहाँ तपाईँहरूले कति राख्नु पऱ्यो? 40 राख्नुहोस्। सो you get answer, भोल्टमा एन्सर राखिदिनुहोस्, काम सिद्धियो है त। ल, कति इजी छ हेर्नुहोस् है। अब हामी जाउँ क्वेसन नम्बर 4मा। यो पनि तपाईँलाई मैले पोटेन्सियोमिटरबाटै क्वेसन राखिदिएको छु, किन भन्दा पोटेन्सियोमिटरको टाइपको क्वेसन पनि इक्जाममा धेरै सोधेको छ कि, यस्तो एमसिक्यूमा पनि सोध्ने भएको कारणले यसलाई अलिकति इम्पोर्टेन्स नै दिनुहोस् तपाईँहरूले, यसलाई राम्रोसँग हेर्नुहोस्। सो पोटेन्सियोमिटरको चाहिँ question number next question number सेकेन्डमा यो पनि एनएबी मोडल क्वेसन 2078 भनेपछि अघिल्लो वर्ष खास 79को लागि आएको, यो 78मा निकालेको थियो, 79 ब्याचको लागि, तपाईँभन्दा सिनियर ब्याचको लागि निकालिदिएको क्वेसन थियो है त। यसले के भनेको छ भन्दा, a student sets up a circuit as shown in figure below to measure the EMF of test cell. Explain why he is unable to find a balance point and state the change he must make in order to achieve the balance भनेर भनेको छ। अब यहाँ हेर्दाखेरिमा यहाँ दुईवटा कन्डिसन हुन्छ तपाईँहरू हेर्नुहोस्। यो ड्राइभर सेल छ, एउटा ड्राइभर सेल छ, यो ड्राइभर सेल, अर्को टेस्ट सेल छ है। यो ड्राइभर सेल र टेस्ट सेलको रिलेसन कस्तो हुनुपर्छ भन्दाखेरिमा यहाँ दुईवटा कन्डिसन हुन्छ है तपाईँहरूलाई। एउटा कन्डिसन के छ भन्दाखेरिमा इएमएफ अफ ड्राइभर सेललाई मैले डी लेखेँ, driver cell must be greater than EMF of test cell। यदि यस्तो भएन भने we can not get balance point। अब यसको तपाईँलाई फिजिक्स बुझ्न मन लाग्छ भने कमेन्ट गर्नुहोस्, फेरि नेक्स्ट भिडियोमा त्यसको बारेमा बताउनेछु किन यस्तो हुन्छ भनेर। सायद एउटा यो क्वेसन पनि सोधेको थियो, यहाँ ड्राइभर सेलको इएमएफ भन्दा टेस्ट सेलको इएमएफ बढी भयो भने के हुन्छ भनेर भन्यो भने तपाईँले we can not get balance point भनेर भन्नुपर्छ, किन भन्दा we need greater length of potentiometer भनेर भन्नुपर्छ। एउटा यो कन्डिसन फुलफिल भएन भने ब्यालेन्स पोइन्ट पाइँदैन। तपाईँले यो सर्किटमा हेर्नुभयो भने त्यही कन्डिसन फुलफिल भएको छैन। हेर्नु त, फर्स्ट कुरा हेर्नुहोस् त, यसको पोलारिटी के छ? यता पोजिटिभ छ, यता नेगेटिभ छ। मैले यहाँ यो फर्स्ट कन्डिसन अर्को है, सरी, फर्स्ट कन्डिसनमा चाहिँ पोलारिटी सेम हुनुपर्छ। Polarity of driver cell and test cell must be same। दुइटैको polarity same हुनुपर्छ। यसमा पोलारिटी हेर्नुभयो भने यो पोजिटिभ, यो नेगेटिभ हो, यो नेगेटिभ, यो पोजिटिभ हो। सो पोलारिटी सेम नभएको कारणले we can not get balance point भन्नु पऱ्यो। र अर्को कन्डिसन यो पनि हुन्छ, सेकेन्ड कन्डिसन, यदि EMF of driver cell is greater than EMF of test cell भएन भने त्यो बेलामा पनि तपाईँहरूको ब्यालेन्स पोइन्ट अब्टेन गर्न सकिँदैन। सो यो दुईवटा कन्डिसन फुलफिल हुनुपर्छ पोटेन्सियोमिटरको एक्सपेरिमेन्टमा। सो यसले चाहिँ यहाँ दिएको कन्डिसनमा चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरिमा दुईवटाको पोलारिटी सेम छैन। पोलारिटी सेम नभएको कारणले गर्दाखेरिमा we can not get balance point भनेर भन्नु पऱ्यो। सो फर्स्टको एन्सर इजी छ है त, भइसक्यो।
सेकेन्डमा, he obtained the balance point for a distance this using standard cell of EMF this, and for the test cell the balance point this was this. Calculate the EMF of the test cell भनेको छ। यो त इजी भइहाल्यो। तपाईँहरूले यसलाई L1 मान्नुहोस्, यसलाई E1 मान्नुहोस्, यसलाई L2 मान्नुहोस् अनि E2को भ्यालु निकालिदिनुहोस्। यसलाई त तपाईँले comparison of EMF of cell भन्नेमा चाहिँ E1 by E2 is equal to L1 by L2 भन्ने इक्वेसन युज गर्नुभयो भने इजिली आउँछ। न्युमेरिकल सजिलो दिएको छ है त। अनि थर्डमा चाहिँ he could have used an ordinary voltmeter to measure the EMF of test cell directly. The student, however, argue that the above instrument is more precise than an ordinary voltmeter भनेको छ। तपाईँलाई यो क्वेसन चाहिँ why potentiometer is preferred as compare to voltmeter भन्ने टाइपको क्वेसन चाहिँ सेम हो यो। सो त्यही क्वेसनको एन्सर खोजेको छ। किन भन्दाखेरिमा यहाँ तपाईँले यसमा दिनुपर्ने मेन पोइन्ट भनेको पोटेन्सियोमिटर भनेको जुन एउटा इन्स्ट्रुमेन्ट छ, यो पोटेन्सियोमिटर चाहिँ is based on तपाईँहरूले के भनिदिनुहोस्, नल डिफ्लेक्सन मेथड भन्नुहोस् है। एउटा पोइन्ट के भन्ने, it is based on null deflection method भन्नुहोस्। र सेकेन्ड पोइन्टमा चाहिँ potentiometer does not draw current. Null deflection भन्नुको मिनिङ नै त्यही हो कि त्यसबाट करेन्ट पास हुँदैन भन्नुको मिनिङ हो। So potentiometer does not draw current from the circuit so that it gives accurate result, whereas voltmeter does भन्नुभयो भने यसको एन्सर पनि आइहाल्यो है त। सो बहुत इजी क्वेसन थियो। I think तपाईँहरूलाई यो पनि आइडिया आयो होला। अब जाउँ हामी क्वेसन नम्बर नेक्स्टमा है। यो पनि थोरै नयाँ टाइपको क्वेसन भएको कारणले मैले एड्रेस गरेँ। यो सर्ट क्वेसन हो। यो टाइपको क्वेसन तपाईँहरूलाई पनि सोध्न सक्छ, त्यस कारणले यसलाई मैले एकदम इम्पोर्टेन्ट क्वेसनको रूपमा राखेको छु। So the variation of potential difference V, भीको variation with L लेन्थसँग दिएको छ, in case of two potentiometer X and Y is as shown in diagram, which one of this two will prefer for comparing the EMF of two cell भनेर भनेको छ है। यसमा तपाईँहरूले पोटेन्सियोमिटरको प्रिन्सिपल युज गर्नु पऱ्यो, V is proportional to L भन्ने। र यहाँ हेर्दाखेरिमा V is equal to KL आउँछ होइन, V is equal to KL आउँछ। If you compare this equation with y is equal to mx, equation of straight line त बन्छ। वाइ एक्सिसमा के छ हेर्नुहोस् त, भी छ। एक्स एक्सिसमा के छ हेर्नुहोस् त, एल छ। That means स्लोपले के दिँदो रहेछ? पोटेन्सियल ग्रेडियन्ट दिँदो रहेछ। अब यी दुईटामा जुन एक्स र वाइ पोटेन्सियोमिटर छ, यसको स्लोप कसको बढी कसको कम भन्न सक्नुहुन्छ। ल, यसको स्लोपलाई मैले के वान माने। कसरी के वान भयो भन्दाखेरिमा यो इक्वेसन दुइटालाई कम्पेयर गर्दाखेरिमा चाहिँ स्लोप केले दिँदो रहेछ? स्लोपले के दिँदो रहेछ? पोटेन्सियल ग्रेडियन्ट दिँदो रहेछ। सो यसको लागि मैले के ल केएक्स र केवाई जो लेखाउँ न त, केएक्स र केवाई। सो हामीलाई क्लियरली देखिन्छ, स्लोप भनेको त पोजिटिभ एक्स एक्सिसतिर कति कुन एङ्गलले झुक्या छ भन्छौँ हामीले यसलाई। त्यस कारणले स्लोप भनेको यहाँ हेर्दाखेरिमा KY is less than KX। र फेरि इन्ट्रेस्टिङ के छ भन्दाखेरिमा सेन्सिटिभिटी अफ पोटेन्सियोमिटरलाई मेजरमेन्ट गर्ने तरिका भनेको मेजरमेन्ट अफ के हो। के को भ्यालु जति सानो हुन्छ त्यति मोर सेन्सिटिभ र एक्युरेट के हुन्छ? पोटेन्सियोमिटर हुन्छ। यो lesser the potential gradient, more sensitive अथवा एक्युरेट भन्न मिल्छ है त, accurate will be potentiometer. So जसको सानो छ त्यो एक्युरेट हुने भयो। यी दुइटामा हेर्दा तपाईँले के देख्नुभयो? केवाईको सानो देख्नुभयो। सो तपाईँले भन्न के पऱ्यो भन्दाखेरिमा the potential gradient, the variation of potential difference versus L जुन ग्राफ छ, त्यो ग्राफको slope gives potential gradient and the lesser the potential gradient, more sensitive or accurate will be potentiometer. So in comparison to X and Y, so potential gradient of Y, potentiometer Y is less as compared to that of X. So जसको पोटेन्सियल ग्रेडियन्ट कम हुन्छ, that will be more sensitive and accurate. That's why I prefer potentiometer Y to measure EMF of two cell भनेर भनिदिनुहोस् है त। अब हामी जाउँ यसपछि। यो ग्याल्भेनोमिटरको टाइपको क्वेसन पनि इम्पोर्टेन्ट छ। थोरै म तपाईँलाई ग्राफ बनाउन सिकाउँछु, क्यालकुलेसन आफै गर्नुहोस्। यो फर्स्ट क्वेसन त इजी नै छ, तपाईँले गरिहाल्नुहुन्छ। यो सिम्पल तपाईँहरूलाई एमिटर भन्यो भने यसरी हामीले सन्ट जोड्छौँ र यही सेटरलाई हामीले एमिटर भन्ने हो। यहाँबाट गएको करेन्ट I, यता गएको करेन्टलाई आइजी, तल गएकोलाई I minus IG र यसलाई हामीले सन्ट एस भन्छौँ। यो गाल्भानोमिटर भइहाल्यो। र यही फुल सेटअप भनेको के हो? तपाईँहरूको एमिटर हो। यसमा इक्वेसन युज गर्ने तपाईँको तरिका के छ? PT across G is equal to PT across S भन्ने हो। सो पोटेन्सियल डिफरेन्स भनेको करेन्ट हो। जीको अक्रसको करेन्ट आइजी छ। IG into G is equal to यसको तलको चाहिँ I minus IG छ अनि यहाँ एस दिएको छ। तपाईँलाई सबै इन्फर्मेसन दिएको छ, यसबाट तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ भ्यालु अफ सन्ट है त। त्यस्तै गरी यो क्वेसन नम्बर 8लाई थोरै इम्पोर्टेन्ट दिउँ। While converting the galvanometer of resistance 10 ohm भनेपछि यहाँ जी दिएको छ, G is equal to 10 ohm दिएको छ गिभन। हेरौँ, अनि ग्याल्भानोमिटर भन्न सक्छ, कोइलको रेजिस्टेन्स भन्न सक्छ, त्यो भन्यो भने जी बुझ्नु पऱ्यो। Into an ammeter of range भनेको छ। रेन्ज भन्ने बित्तिकै जहिले पनि तपाईँहरूको आई दिएको भन्ने बुझ्नुहोस्, 1 एम्पियर। अब भेरी स्मल रेजिस्टेन्स this भनेको छ। यो very small resistance in parallel भन्यो भने that is shunt, 0.1 ohm, and resistor this in series गरे भनेपछि सिरिज रेजिस्टेन्सलाई आर लेखौँ अथवा आरएस लेखौँ, is equal to 89.9 ohm. In series are required with galvanometer. What is the full scale reading भनेको छ, that is IG is equal to what भनेको। सो यसको लागि तपाईँहरूले ग्राफ बनाउन जान्नुभयो भने बहुत राम्रो हुन्छ है त, या फिगर बनाउन जान्नुभयो भने। यो ग्याल्भानोमिटर छ, यससँग सिरिजमा आर जोडेको भनेको छ, आरएस, र सन्ट त हामीले जहिले पनि प्यारलमा जोड्छौँ, this is shunt. So सन्टको value दिएको छ, यो पनि दिएको छ। यहाँबाट आई दियो, यता गएको आइजी हो र तल गएको चाहिँ I minus IG हो। अब इक्वेसन कसरी लेख्ने भन्दा यहाँ पनि पिडी अक्रस, यो त सिरिजमा आयो, सिरिजमा आएपछि जी प्लस are series गर्नु पऱ्यो, is equal to PD across अनि यस गर्नु पऱ्यो। सो जी प्लस आरको अक्रसको करेन्ट I छ, आइजी छ, अनि IG G plus R S भयो, is equal to यसको अक्रसको I minus IG छ र यस छ। हेर्नुहोस् त, तपाईँहरूलाई जी दिएको छ, आरएस दिएको छ, आई दिएको छ, यस दिएको छ। सो तपाईँले आइजी यसबाट निकाल्न सक्नुहुन्छ, सबै भ्यालु राख्नुहोस्, आइजी आइहाल्यो। सो बहुत इजी क्वेसन छ है त। सो अब next question is from thermoelectric effect है त। च्याप्टर इजी छ, त्यही पनि सामान्य केही कुराहरू यसमा पनि हुन्छन्, सोध्न सक्छ। अघिल्लो वर्ष यसैबाट लङ क्वेसन सोधिदिएको थियो, के अरे 5 मार्क्सको क्वेसन सोधिदिएको थियो। त्यही भएर सानो च्याप्टर छ, क्वेसन सोध्दैन भन्ने सोच्न चाहिँ भएन, सोध्न नै सक्छ। त्यही भएर यसलाई पनि हेरिहालौँ है त एउटा simple question. So in the graph below, what is the temperature at point A and B called in thermoelectric effect भनेको छ। हेर्नुहोस् है, अब यो ई र थिटाको variation of thermo EMF with temperature of hot junction भनेर तपाईँहरूले पढ्नु भएको छ होइन। त्यो पढ्दाखेरिमा इएमएफ म्याक्सिमम् हुने बेलाको करेस्पोन्डिङ टेम्परेचरलाई के भन्नुहुन्छ तपाईँहरूले? न्युट्रल टेम्परेचर होइन र? सो तपाईँहरूले temperature at A is called neutral temperature भन्नु पऱ्यो। And that of at B, बीमा हेर्नुभयो भने फेरि बीमा के छ हेर्नुहोस् त, इएमएफ जेरो भएर पोलारिटी अपोजिट हुन लाग्छ, साइन चेन्ज गर्न लाग्छ। सो साइन चेन्ज गर्न लाग्यो भने त्यो बेलाको टेम्परेचरलाई हामीले टेम्परेचर अफ इन्भर्जन भनेर भन्छौँ। सो फर्स्ट क्वेसनले यही भनेको छ। अनि क्वेसन नम्बर बीमा if values of A and B are 320 Kelvin and 500 Kelvin, what must be the value of theta C भनेर भनेको छ। अब ए भनेको थिटा एनको भ्यालु चाहिँ 320 केल्भिन दियो र थिटा आईको भ्यालु चाहिँ 500 केल्भिन दियो। What is the value of cold junction theta C is equal to what भनेको छ। यसलाई त तपाईँलाई फर्मुला थाहा छ, theta N is equal to theta I plus theta C by 2। कसरी सम्झाउने गरिरहेको छु भन्दा मैले theta Nepal is equal to theta India plus theta चाइनाका पनि 2 सम्झिनुहोस् भनेर एउटा निमोनिक बनाइदिएको थिएँ मैले। सो यहाँ थिटा I भनेको चाहिँ 500 छ, प्लस थिटा सी निकाल्नु छ, अपन 2, थिटा एन भनेको चाहिँ 320 छ। सो यसबाट क्यालकुलेट गर्दाखेरिमा 640 is equal to 500 plus theta C भयो। So that we get theta C is equal to 640मा यो गर्दाखेरिमा 140 केल्भिन भयो। सो सेकेन्ड काम पनि सिद्धियो, फर्स्ट पनि भयो। क्वेसन नम्बर सी हेरौँ है त। क्वेसन नम्बर सीमा के भनेको छ? For EMF E is equal to this, what could be the EMF at neutral temperature as given in B भनेर भनेको छ। यो इक्वेसनको लागि न्युट्रल टेम्परेचर सोधेको छ है त। सो तपाईँहरूले E is equal to tan theta minus 3 by 100 अनि थिटा स्क्वायर दियो है त। What could be the EMF at neutral temperature as given in B गरे भनेपछि थिटा एन भनेको त म्याक्सिमम् इएमएफ हो होइन, म्याक्सिमम् इएमएफ हो। सो थिटा एनको भ्यालु तपाईँले जुन बीमा दिएको छ, यो बीमा दिएको थिटा एनको भ्यालु यसमा युज गर्नुभयो भने you get the value of E। अथवा तपाईँले अर्को तरिकाले कसरी क्यालकुलेट गर्नुहुन्छ? थिटा एन निकाल्नलाई तपाईँहरूले डिइका अपन डी थिटा गर्नुहुन्छ, at theta is equal to theta N होइन। तपाईँले त इएमएफ पनि निकाल्न सोधेको छ। What could be the EMF at neutral temperature as given in B भनेको छ। न्युट्रल टेम्परेचरको भ्यालु यहाँ 320 दिएको छ। सो इक्वेसनमा भ्यालु राख्नुहोस् र निकाल्नुहोस् इएमएफको भ्यालु इन भोल्ट है त। ल ओके, सो तपाईँहरूले इलेक्ट्रिकल सर्किट र थर्मो इलेक्ट्रिक इफेक्टको केही डायग्रामेटिक क्वेसन हेर्नुभयो है त। अब यो सेकेन्ड भिडियो पार्टमा चाहिँ मैले म्याग्नेटिक फिल्डबाट क्वेसन लिएर आएको छु। र यो टाइपको क्वेसन पनि अहिलेको जुन न्यू मोडल सेट छ त्यो फर्मेटमा चाहिँ यो टाइपको क्वेसन अत्यन्तै इम्पोर्टेन्ट हुन्छ है त। सो सुरु गरौँ फर्स्ट क्वेसन। यो चाहिँ force between two parallel conductor भन्ने टपिक्सबाट छ यो न्युमेरिकल।
यो पनि सजिलो नै छ, हेरौँ। क्वेसनले के भनेको छ भन्दा, two long straight wire separated by a distance d1 equal to 0.75 centimeter are perpendicular to the page as shown in figure. The direction of current in the wire A is into the page, which is shown by cross sign भनेको छ। यहाँ क्रस साइन दिएको छ। And current carried by it is 6.5 ampere. So first वायरले, A wire, wire एले करेन्ट कति बगाएको छ? 6.5 एम्पियर बगाएको छ। What are the magnitude and direction into or out of the page of the current in wire B if the net magnetic field due to two current is zero at point P located at a distance d2 is equal to 1.50 centimeter from wire B भनेको छ। अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले ए को कारणले बन्ने म्याग्नेटिक फिल्ड र बीको कारणले बन्ने म्याग्नेटिक फिल्ड पी भन्ने पोइन्टमा चाहिँ नलिफाई भएको छ भनेर भनेको छ। हेर्नुहोस् है, जुन यसको म्याग्नेटिक फिल्ड छ, तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरिमा यहाँ डिरेक्सन दिएको छ, this two wire are perpendicular to the page as shown in figure भनेको छ। जुन तपाईँहरूको कपीको पेज छ, त्यो पेजबाट भित्र पर्पेन्डिकुलर सम्झिनुहोस् है त। सो वायर ए र बी। अनि यो सिम्बलले के बताएको छ भन्दाखेरिमा the direction of current in wire A is into the page भनेको तपाईँहरूको कपीको भित्रपट्टि गइरहेछ पर्पेन्डिकुलरली एमा भने त्यसको कारणले हुने म्याग्नेटिक फिल्ड तपाईँहरूले चेक गर्नुभयो भने एउटा डिरेक्सनमा हुन्छ, हैन? त्यस्तै गरेर अब अर्को जुन वायर बी छ, अर्को वायर बीमा पनि सेम डिरेक्सनमा करेन्ट यदि बग्यो भने त्यसको पनि म्याग्नेटिक फिल्डको डिरेक्सन सेम हुन्छ। सो यदि दुईवटा म्याग्नेटिक फिल्ड एउटै डिरेक्सनमा छ भने त कहिले पनि क्यान्सल हुनेवाला छैन, सपोर्ट गर्छन् एकअर्कालाई। त्यस कारणले यसैबाट के बुझ्नु पऱ्यो फर्स्ट पोइन्टमा तपाईँहरूले भन्दाखेरिमा, यही आइडियाबाट यदि पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्डलाई नलिफाई गर्नु छ भनेको क्यान्सल गर्न छ भने, यदि ए भन्ने पोइन्टमा भएको जुन ए भन्ने जुन कन्डक्टर छ, वायर छ, यदि यसको करेन्टको डिरेक्सन इन्टु the page छ भने current in wire B must be out to the page, हैन, आउट अफ the page. किन भन्दाखेरिमा भित्र र बाहिर भयो भने तिनीहरूको म्याग्नेटिक फिल्डको डिरेक्सन अपोजिट हुन्छ। त्यस कारणले यो पोइन्टमा हुने म्याग्नेटिक फिल्ड पनि क्यान्सल भएर जिरो देखिन्छ। सो अब तपाईँहरूलाई यसमा युज गर्ने फर्मुला चाहिँ के छ भन्दाखेरिमा, सो तपाईँलाई डिरेक्सन थाहा भइसक्यो है त। डिरेक्सन कता भन्नु पऱ्यो? आउट अफ the page हुने भयो वायर बीमा। अब तपाईँले भ्यालु निकाल्न छ भने अब के भ्यालु निकाल्न भनेको छ? करेन्ट इन बी भनेको छ। सो यो निकाल्नको लागि तपाईँले युज गर्नुहोस्, के कन्सेप्ट युज गर्नुहोस् भन्दाखेरिमा बायो साभार्ट ल युज गरेर हामीले magnetic field due to straight conductor भन्ने जुन क्यालकुलेट गरेका छौँ नि, B is equal to mu naught I by के हुन्छ अरे, टु पाई अनि आर भन्ने छ, होइन, रिलेसन, होइन, आर भनेको डिस्टेन्स छ। सो यसमा हामीले अब B due to A at point P, बीको कारणले हुने म्याग्नेट, ए भन्ने वायरको कारणले हुने magnetic field at point P निकालौँ। निकाल्दा के हुने भयो? Mu naught I by P भन्ने पोइन्टसम्मको डिस्टेन्स भनेको 2 pi d1 plus d2 हुनुभयो। र यो करेन्टलाई हामीले आइए मानौँ, यो इक्वेसन 1 भयो। त्यस्तै गरेर magnetic field due to B at point P निकाल्दाखेरिमा यो पनि स्ट्रेट कन्डक्टर नै छ, आइबी र अनि टु पाई डिस्टेन्स चाहिँ d2 छ। यसलाई इक्वेसन नम्बर 2 बनाऊँ। अब यहाँ हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरिमा नलिफाई हुनको लागि त B at A, magnetic field due to A at point P र अनि that must be equal and opposite to B at magnetic field due to B at point P हुनु पऱ्यो है त। सो दुईवटा क्यान्सल हुनु पऱ्यो कि। तपाईँहरूले यसलाई लेख्दाखेरि कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरिमा, यी दुईवटाको फिल्ड अपोजिट भएको कारणले गर्दाखेरिमा BA minus B, BA minus B, B is equal to 0 हुनु पऱ्यो है त। सो यो डाइरेक्ट यो लेख्दा पनि हुन्छ, नभए डाइरेक्ट इक्वेसन यो लेख्नुभयो भने इजी भयो। सो तपाईँलाई दुइटै भ्यालु दिएको छ, बिए पनि दिएको छ, बी पनि दिएको छ, बिबी पनि दिएको छ। सो दुइटालाई इक्वेट गर्नुहोस्। इक्वेट गर्दाखेरिमा चाहिँ we get mu naught IA by 2 pi d1 plus d2 is equal to mu naught IB by 2 pi d2 भयो। यहाँबाट mu naught mu naught cancel गर्नुहोस्, टु पाई पनि क्यान्सल भयो। अनि तपाईँहरूलाई आइएको भ्यालु चाहिँ दिएको छ, कति दिएको छ हेर्नुहोस् त, आइएको भ्यालु 6.5 एम्पियर भनेको छ। सो 6.5 अनि d1 plus d2 भनेको d1 र d2को भ्यालु दिएको छ। d1को भ्यालु चाहिँ 0.75 छ, d2को भ्यालु चाहिँ 1.50 छ। सो दुइटालाई जोड्दाखेरिमा चाहिँ 0.75 plus 2.25 त यसलाई मिटरमा चेन्ज गर्दा पनि हुन्छ, नगर्दा पनि त्यति फरक पर्दैन, किन भन्दा दुइटैमा रेसियोमा छ। सो युनिट क्यान्सल हुन्छ, त्यस कारणले फरक पार्दैन है त। तपाईँलाई निकाल्न भनेको आइबी हो र डी टूको भ्यालु चाहिँ तपाईँहरूलाई दिएको छ 1.50। ल, क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गरेर IB is equal to 6.5 into 1.50 by 2.25 गर्नुभयो भने यति एम्पियर करेन्ट पाउनुहुन्छ है त। सो इजी नै थियो यो क्वेसन। I think तपाईँले यो क्वेसन बुझ्नुभयो होला। यदि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्, म सकेसम्म छिटो रिप्लाई गर्ने कोसिस गर्नेछु है त। अब जाउँ क्वेसन नम्बर टूमा। क्वेसन नम्बर टूले a semicircular wire of radius 9.26 centimeter has two radial segment भनेको छ of each of length 13.1 centimeter as shown in figure. If the current in the wire is 32.3 milliampere, find the magnitude and direction of the net magnetic field at the center of curvature O भनेर भनेको छ। अब तपाईँहरूले यहाँ हेर्नुहोस् है, यो एउटा स्ट्रेट पोर्सन छ, यो अर्को स्ट्रेट पोर्सन छ र एउटा चाहिँ सेमी सर्कुलर पोर्सन छ। अब यो पोइन्ट यसको सेन्टरमा म्याग्नेटिक फिल्ड खोजेको छ होइन। यो सेन्टरमा म्याग्नेटिक फिल्ड खोजेको कारणले गर्दाखेरिमा यसले बनाउने फिल्ड र यसले बनाउने फिल्डले यो सेन्टरमा कुनै पनि कन्ट्रिब्युट गर्दैन। तपाईँहरूले फ्लेमिङको राइट ह्यान्ड रुल लगाएर तपाईँहरूले म्याग्नेटिक फिल्डको डिरेक्सन हेर्न सक्नुहुन्छ। यदि हेर्नुभयो भने यसमा म्याग्नेटिक फिल्डको डिरेक्सन कस्तो देखिन्छ भन्दाखेरिमा यसरी यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड देखिन्छ है। तपाईँहरूले थमलाई चाहिँ करेन्टको डिरेक्सनमा राख्नुहोस् र त्यसपछि कर्ल गर्नुभयो भने तपाईँहरूले यताबाट भित्र गएर यतापट्टि बाहिर निस्केको देख्नुहुन्छ। सिमिलरली यसमा पनि त्यस्तै देखिन्छ। सो यो पोइन्ट र यो पोइन्टको कारणले हुने करेन्ट चाहिँ, फिल्ड चाहिँ यो पोइन्टमा कुनै पनि कन्ट्रिब्युट गर्दैन। त्यस कारणले हामीले के बुझ्नु पऱ्यो भन्दाखेरिमा जुन सेन्टरमा जुन म्याग्नेटिक फिल्ड हुन्छ, त्यो सेन्टर पोइन्ट ओमा हुने magnetic field is only due to this semi circular portion. So semi circular portion तपाईँहरूले हेर्नुभयो भने करेन्ट यसरी बग्दाखेरिमा यो पोइन्टमा भित्र हुन्छ, म्याग्नेटिक फिल्ड इनवार्ड हुन्छ। तपाईँहरूले यसलाई पनि राइट ह्यान्ड रुल लाउन सक्नुहुन्छ। करेन्टको डिरेक्सनमा चाहिँ कर्ल गर्नुहोस् र जतापट्टि थमले पोइन्ट गर्छ, that will be direction of magnetic field. So यहाँ हेर्दाखेरिमा बीको डिरेक्सन के देखियो? इनवार्ड देखियो पोइन्ट। सो तपाईँहरूलाई अब सेमी सर्कल, पहिला सर्कलको लागि सर्कलको सेन्टरमा चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु चाहिँ तपाईँलाई थाहा छ, म्यु नट आईका अपन टु are हो। यो त सेमी सर्कल भयो। सेमी सर्कल भएको कारणले गर्दा यसलाई के गर्नु पऱ्यो? B at C is equal to यो चाहिँ सर्कलको कारणले हामीलाई चाहिँ क्वेसनमा सेमी सर्कल दिएको कारणले गर्दा यसलाई पनि आधा गर्नु पऱ्यो, mu naught I by two R गर्नु पऱ्यो। अब हेर्नुहोस्, सबै भ्यालु दिएको छ 1/2, अनि म्यु नट भनेको तपाईँलाई थाहा छ, म्यु नटको भ्यालु कति हुन्छ? 4 पाई इन्टु 10को पावर -7 इन्टु आईको भ्यालु दिएको छ 32.3 milli ampere. So 32.3 into 10को power -3 गर्नु पऱ्यो, मिली दिएको छ एम्पियर लानलाई। अनि 2 इन्टु रेडियस 9.26 भनेको छ, 9.26 इन्टु 10को पावर -2 मिटर बनाउनु पऱ्यो, सेन्टिमिटरमा छ मिटरमा लानु पऱ्यो है त। सो यति गर्नुभयो भने यसले दिने भ्यालु नै के हुन्छ? जति आउँछ त्यसलाई टेस्लामा लेख्नुहोस्। That will be magnetic field at the center of curvature O due to this semi circle भन्न पाइयो है त। अब यसपछि फेरि क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर थ्रीमा तपाईँहरूलाई फेरि सेम टाइपको त्यही म्याग्नेटिक फिल्ड नै निकाल्ने क्वेसन सोधेको छ। A shell is connected between the point A and C of a circular conductor ABCD having center at this, and B1 and B2 are the magnitude of magnetic field at O due to current in ABC and ADC भनेको छ है। सो यतापट्टिको जुन पोर्सन छ, यो पोर्सनको एउटा फिल्ड र यो पोर्सनको अर्को फिल्ड भनेको छ। माथि गएको I1, तल गएको I2। So दुईपट्टि गएको यदि करेन्ट सेम हुन्थ्यो भने हामीलाई समस्या हुन्थेन होइन। करेन्ट डिफ्रेन्ट भएको कारणले गर्दा अलिकति हामीले धेरै म्याथमेटिक्स गर्नुपर्छ यसमा है त। हेरौँ, क्वेसन चाहिँ यो पनि गाह्रो त्यति छैन है। सो फर्स्टमा हामीले यहाँ के निकालौँ भन्दाखेरिमा B1 र B2 निकाल्ने कोसिस गरौँ है त। B1 र B2को रिलेसन निकाल्नलाई यो फर्स्टमा यो पोइन्टदेखि, ए पोइन्टदेखि हामी यतापट्टि माथि गयौँ, एबिसी हुँदै गयौँ भने यसमा बी ड्यु टु एबिसी, यसलाई के भनेको छ? B1 भनेको छ यसले है, B1। अब सर्कलको लागि B1 तपाईँलाई थाहा छ है। सर्कलको सेन्टरमा हुने म्याग्नेटिक फिल्ड कति थाहा छ? Mu naught I by two R हो। अब आरलाई समस्या छैन हामीलाई, आर हामीले त्यहाँ कमन छ दुइटैको लागि।
अब यहाँ करेन्ट चाहिँ फरक छ, I1 र I2 छ है त। अब हामीले यति B1 त ड्यु टु टोटल सर्कल हो, यहाँ टोटल सर्कल छैन। टोटल सर्कल नभएर कति मात्रै सर्कल छ ल भन्नुहोस् त। यदि टोटल 360 डिग्री हो भने यतापट्टिको पोर्सन कति डिग्री हुन्छ? 300 डिग्री। त्यस कारणले हामीले के गर्नु पऱ्यो भन्दा 300 divided by 360 गर्नु पऱ्यो। यति गर्दा हाम्रो कति आउँछ? B1 आउँछ। सिमिलरली हामीले बिएडिसी गरौँ। बिएडिसी गर्दा हामीले यसलाई यहाँ B2 भनेर भनेको छ। यसमा mu naught I2 by 2R त सेम भयो, तर यतापट्टिको एङ्गल 60 डिग्री छ, त्यस कारण यतापट्टि 60 बाई 360 गर्नु पऱ्यो। सो B1 र B2 यसरी निकाल्नु पऱ्यो। अब यहाँ भ्यालु I1 पनि दिएको छैन, I2 पनि दिएको छैन, रेसियो निकाल्न भनेको छ, अरू त क्यान्सल हुन्छ। सो I1 र I2को रिलेसन निकाल्न हामीले अलिकति मेहनत गर्नुपर्छ है त। सो पहिला हामीले के गरौँ, B1 by B2 हेरौँ कति आउँछ। B1 by B2 गर्दा म्यु नटका अपन 2R, mu नटका अपन 2R cancel हुन्छ, 360 360 पनि क्यान्सल भयो। We get I1 into 300 by I2 into 60। किन भन्दा यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ। सो बाँकी रहेको यति भयो। यसमा यसलाई पनि हामीले क्यान्सल गऱ्यौँ भने we get B1 by B2 is equal to 30 by 6 भनेको 5 I1 by I2। यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब करेन्ट निकाल्ने तरिका के भनेर हेर्नुहोस् तपाईँहरूले। यहाँ करेन्ट निकाल्न अलिकति सोच्नुपर्छ है त। सो तपाईँले यहाँदेखि यहाँसम्मको लेन्थ र यहाँदेखि यहाँसम्मको लेन्थ जान्नुपर्छ है त। यसको लागि दुइटैमा कमन सप्लाई भी छ, तपाईँले कमन सप्लाई भी मान्नुहोस् होइन। सो भी भएपछि तपाईँलाई थाहा छ नि फर्मुला के हुन्छ ल भन्नुहोस् त। भी र आईको रिलेसन के लेख्नुहुन्छ ल भन्नुहोस् त। हामीले भी is equal to आइआरै लेख्ने हो होइन, भी इक्वल टु आइआर हो। सो यहाँ हेर्नु भने तपाईँहरूले यो पोइन्टबाट यतापट्टि यहाँ र यो पोइन्टबाट यतापट्टि यी दुइटालाई प्यारल कम्बिनेसन भन्न मिल्छ, एडिसी र एबिसीलाई। सो प्यारल कम्बिनेसनमा भी त सेम हुन्छ। सो भी सेम भएको कारणले हामीले I1 R1 भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को फेरि भी हेर्नुभयो भने I2 R2 भयो। सो यी दुइटाबाट हामीले के देख्न सकिन्छ भन्दाखेरिमा I1 R1 is equal to I2 R2 देख्न सकिन्छ। हामीलाई चाहिएको I1 by I2 हो। सो यहाँबाट के लेखौँ, I1 by I2 is equal to R2 by R1 गरौँ। अब रेजिस्टेन्स त दिएको छैन भन्ने भएको छ तपाईँहरूलाई, तर हामीलाई के थाहा छ फेरि भन्दा resistance is equal to rho L by A भनेर त हामीले अगाडिदेखि पढेको हो। रो भनेको रेजिस्टिभिटी, यसको सेम हुने भयो, सेम वायर छ, एरिया अफ क्रस सेक्सन मोटाइ पनि सेम छ, लेन्थ मात्रै फरक पर्छ। त्यस कारणले डाइरेक्ट के लेख्न पाइयो भन्दा R2 by R1मा तपाईँहरूले length across A D, length across A D अनि C by length across ABC गर्न पाउनुभयो है त। अब फेरि लेन्थ निकाल्नलाई पनि त्यति गाह्रो छैन, सर्कल हो नि त। टोटल लेन्थ सर्कलको सर्कमफेरेन्स कति हुन्छ? 2 पाई आर हुन्छ। ओके, सो एलएडिसी बाई एलएबिसी भनेको तपाईँहरूले अब लेन्थ चाहिएको छ, यो वायरको लेन्थ। तपाईँहरूले यो एबिसीलाई एउटा वायर मान्नु पऱ्यो होइन, एडिसीलाई अर्को वायर मान्नु पऱ्यो। यदि यो टोटल एउटा सर्कल हुन्थ्यो भने यसको टोटल लेन्थ कति हुन्छ? That is equal to circumference, circumference C is equal to 2 pi r। तर एबिसी र एडिसीको त फरक भ्यालु छ नि त। किन फरक छ भन्दाखेरिमा यो टोटल सर्कल त होइन, त्यस कारणले एडिसी भनेको सानो पोर्सन हो, हेर्नु त, एदेखि यहाँसम्म। सो यो पोर्सनको लेन्थ निकाल्नु पऱ्यो भने टोटल लेन्थ वायरको 2 पाई आर, यसको एङ्गल 60 बाई टोटल 360 भनेपछि 60 डिग्रीको लेन्थ निकाल्न पऱ्यो, तपाईँहरू यसरी डिभाइड गर्नु पऱ्यो। फेरि तल फेरि 2 पाई आर अनि माथिको एबिसीको टोटल एङ्गल कति छ? 300 भयो। सो 300 बाई 360 गर्नुहोस्। So it gives 2 pi r, 2 pi r cancel भयो, 360 पनि क्यान्सल भयो। 60 बाई 300 भएपछि we get 1 by 5। So I1 by I2को value चाहिँ 1 बाई 5 आयो। अब यसलाई ल तपाईँले कहाँ राख्नु पऱ्यो? ए I1 by I2 1 by 5 आएपछि हामीले यहाँ राख्नु पऱ्यो, हेर्नुहोस् त। सो यसमा राख्दा, यो इक्वेसनमा राखौँ। यहाँ राख्दाखेरिमा चाहिँ 5 into I1 by I2को value कति? 1 by 5। So 1 by 5 गर्दा 5 5 क्यान्सल भयो, we get value 1। So ratio कति रहेछ? So B1 by B2 is equal to 1:1 हुँदो रहेछ। ल हेर्नुहोस् है, कति इजी क्वेसन छ। थोरै लामो त हो, तर सजिलो सजिलो नै हो है क्वेसन। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। सो नेक्स्ट क्वेसन हेर्नुभयो भने यहाँ तपाईँहरूलाई के भनेको छ भन्दा, a conductor of linear mass density 0.2 gram per meter भनेको छ है, ग्राम पर मिटर भनेको छ। सो तपाईँहरूलाई मास पर युनिट लेन्थ दियो क्या, यसलाई भन्छ Lenius mass density, 0.2 gram per meter। यसलाई केजीमा चेन्ज गर्नुभयो भने 0.2 into 10 to the power minus 3 kg per meter हुने भयो। अनि suspended by two flexible wires as shown in figure. Suppose the tension in the supporting wire is zero। हो, यस्ता यस्ता वर्ड तपाईँले अलिकति ख्याल गर्नुपर्छ है त। Tension in supporting wire is zero भनेको छ है। सो यस्ता वर्ड युज गऱ्यो भने तपाईँले जस्तो एउटा पोइन्ट टेन्सन जिरो भन्यो, त्यस्तै गरी दोस्रो पोइन्ट सेल्फ सपोर्टिङ भन्यो, अनि तेस्रो पोइन्ट ब्यालेन्सेस इटसेल्फ भन्ने यस्ता खालका वर्ड आयो भने तपाईँले युज गर्नुपर्छ formula mg is equal to BIL sine theta। सायद यो क्वेसनमा पनि, यहाँ पनि हामीले यो केसमा पनि हामीले यही फर्मुला युज गर्नुपर्छ होला है त। र म्याक्सिमम् केसमा साइन थिटाको भ्यालु चाहिँ 1 दिएको हुन्छ, 90 डिग्री दिएको हुन्छ, पर्पेन्डिकुलर भनेको हुन्छ है त। सो तपाईँले कुनै पनि क्वेसनमा, म्याग्नेटिक फिल्डको क्वेसनमा tension zero, self supporting, balances itself भन्यो भने युज गर्ने इक्वेसन यही हुन्छ। अब यहाँ अझै अरू के दिएको छ हेर्नुहोस् त। यसलाई म मिटाएँ, नमिटाउँदा यहीँ चाहिन्छ होला। अनि त्यसपछि के in the magnetic field B is equal to, magnetic फिल्डको भ्यालु दिएको छ 1 tesla, whose direction is into the page. Compute the current inside the conductor भनेको छ। I is equal to what? अब हेर्नुहोस् त, kept inside the magnetic field, direction into the page भनेको छ भनेपछि पर्पेन्डिकुलर भइहाल्यो, theta is equal to 90 degree राख्नु पाउनुभयो। यो राख्दा तपाईँहरूको अब टेन्सन जिरो भनेपछि तपाईँले इक्वेसन युज गर्ने के भनेको छ, यही भनेको छु मैले। So mg is equal to अनि बिआइएल साइन थिटा युज गर्नुहोस्। यहाँ तपाईँहरूलाई एम बाई एल दिएको छ, अनि त्यसपछि एम बाई एल यसलाई यता ल्याउँदाखेरिमा एल डिभाइड आयो, अनि जी भइहाल्यो, अनि बी पनि अपनमा आयो बी, त्यसपछि उता बाँकी के छ? आई। अनि साइन थिटा भनेको त 90 डिग्री भयो, वान भइहाल्छ। सो यहाँबाट तपाईँहरू आई निकाल्न पाउनुभयो। So I is equal to एमका पनि एलको भ्यालु तपाईँहरूको 0.2 into 10को पावर -3 दिएको छ, इन्टु जी भनेको 10 भइहाल्यो र बी भनेको चाहिँ वान भयो। सो योबाट गर्दाखेरिमा 0.2 इन्टु 10को पावर -2 एम्पियर करेन्ट आयो है त। सो फर्स्ट काम सिद्धियो। त्यसपछि दोस्रो, if the current determined in part first is pass through a 100 turns coil भनेर भनेको छ। So N is equal to कति दियो? 100 टर्न्स दियो कोइल अफ एरिया this गरे। So area is equal to 100 centimeter square। यसलाई चेन्ज गर्नुहोस् मिटरमा। मिटरमा चेन्ज गर्दा 10को पावर -4 भयो, 10को पावर -4 अनि -4 मिटर स्क्वायर भयो। सेन्टिमिटरलाई मिटरमा लाँदाखेरिमा के हुन्छ? माइनस फोरले डिभाइड गर्नु पऱ्यो है त, क्यारे मल्टिप्लाई गर्नु पऱ्यो है त। अनि यति गरिसकेपछि एन दियो, ए दियो, अनि बी के भनेको छ? B is equal to 10 tesla भनेको छ सेकेन्ड केसमा यी। त्यसपछि अनि plane of coil parallel to the field भनेर भनेको छ। So plane of coil is parallel to field भनेको चाहिँ तपाईँहरूको एरिया भेक्टरसँग चाहिँ फिल्डको चाहिँ डिरेक्सन कति हुन्छ? पर्पेन्डिकुलर हुन्छ, 90 डिग्री हुन्छ। अनि टर्क कति हुन्छ भनेको छ र करेन्ट चाहिँ युज गर भनेको छ। So torque tau is equal to तपाईँहरूले पढेको फर्मुला बिआइएनए साइन थिटा हुन्छ। यहाँ सबै भ्यालु दिएको छ है। करेन्ट यो युज गर भनेको छ, यहाँ तल छ हामीसँग यही होइन। यो करेन्ट युज गर्दा बीको भ्यालु 10, आईको भ्यालु 0.2 10को पावर -2, -2। अनि त्यसपछि एन भनेको चाहिँ 100 भनेको छ र अनि ए भनेको चाहिँ 100 इन्टु 10को पावर -4 छ, साइन थिटा भनेको वान भइहाल्यो। सो सबैलाई क्यालकुलेट गर्नुहोस् र टाउको भ्यालु जति आउँछ त्यसलाई चाहिँ न्युटन मिटरमा लेखाउनुहोस्। यति गरेपछि भइहाल्यो है त। ल, सो म्याग्नेटिक फिल्डबाट मैले यति क्वेसन, यो टाइपको क्वेसन चाहिँ एनइबी बोर्डको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ है त। सो हेरौँ। The figure shows a horizontal wire which is at right angle to the magnetic field। एउटा इन्फर्मेसन यहाँ दिइसक्यो, right angle to magnetic field भनेर। त्यसपछि the magnetic field is provided by a Hershey magnet। यसमा चाहिँ फिल्ड चाहिँ हर्सोई म्याग्नेटले प्रोभाइड गरेको रहेछ, which is on a balance adjusted to zero when the current in the wire is zero भनेको छ। जब यो वायरमा, जुन यो वायर दिएको छ, यो वायरमा जब करेन्ट बग्दैन, त्यो बेलामा चाहिँ, त्यो अवस्थामा चाहिँ यो ब्यालेन्सलाई यसरी एडजस्ट गरिएको छ कि यसले जिरो रिडिङ देखाउँछ। र when current is 4 ampere, the reading on the balance is 0.8 gram भनेको छ। हेर्नुहोस् है, यहाँ करेन्ट बग्ने बित्तिकै, कन्डक्टरमा करेन्ट बन्ने बित्तिकै यो कन्डक्टर चाहिँ म्याग्नेटिक फिल्डमा भएको कारणले गर्दाखेरिमा this conductor experiences force and that force F is equal to BIL sine theta हुन्छ।
अनि the length of the wire in the magnetic field is this भनेको छ। अनि calculate the magnetic flux density, तपाईँहरूलाई बी निकाल्न क्यालकुलेट गर्न सोधेको छ है त। यसमा हामीले गिभन लेख्दाखेरिमा गिभन के के दिएको छ हेर्नुहोस् त। Given theta is equal to 90 degree, किन भन्दा राइट एङ्गल भनेर भनेको छ। र त्यस्तै गरेर सेकेन्डमा चाहिँ अर्को कुरा के दिएको छ? Current I is equal to 4 ampere दिएको छ र mass of the wire, that is conductor, is 0.8 gram। यसलाई हामीले केजीमा चेन्ज गर्नुपर्छ, 0.8 into 10 to the power minus 3 kg। अनि अरू इन्फर्मेसन हामीलाई चाहिँ लेन्थ पनि दिएको छ। Length L is equal to 0.05 meter। अब यहाँ हेर्नुहोस् है, क्वेसनले दिएको इन्फर्मेसन अनुसार यो 0.8 ग्राम आउनुको कारण चाहिँ के रहेछ भन्दाखेरिमा कन्डक्टरमा करेन्ट बगेको छ। यो जुन वायर छ, वायरमा करेन्ट बगेको छ। त्यो करेन्ट बगिसकेपछि यहाँ जुन म्याग्नेटिक फिल्ड छ, त्यो म्याग्नेटिक फिल्डले यो वायरमा फोर्स एक्जर्ट गर्छ। त्यही फोर्सको कारणले गर्दाखेरिमा यो ब्यालेन्सले वेट देखाएको। त्यस कारणले जुन यहाँ वेट देखाइएको छ, that weight is due to magnetic force। So यसको लागि हामीलाई के थाहा छ भन्दाखेरिमा म्याग्नेटिक फोर्सको फर्मुला त हामीलाई थाहा छ, F is equal to BIL sine theta, होइन? एउटा इक्वेसन थाहा छ। तर यहाँ यो जुन फोर्स अथवा यहाँ जुन देखिएको रिडिङ छ, this reading is due to that magnetic force र which is equal to के छ? एमजी छ। वेट देखाएको छ नि त। यसलाई दुई भनौँ र दुइटा इक्वेसनलाई इक्वेट गरौँ र इक्वेट गर्दाखेरिमा we get mg is equal to BIL अनि साइन थिटा गरौँ र हामीलाई दिएको सबै कुरा इन्फर्मेसन दिएको छ, क्यालकुलेट गर्न बी भनेको छ। So B is equal to mg by IL sine theta गरौँ र मास हाम्रो कति छ? 0.8 into 10 to the power minus 3। अनि त्यस्तै गरेर हाम्रो जी छ 10, 10 राखौँ जीको भ्यालु। अनि I current चाहिँ 4 एम्पियर दिएको छ, एल 0.05 अनि साइन 90 भनेको चाहिँ वान भइहाल्यो है त। सो यसलाई क्यालकुलेसन गर्दाखेरिमा हामीले भ्यालु जति आउँछ, त्यो भ्यालुलाई केमा राखिदिनुहोस्? युनिट लेख्नुपर्छ टेस्ला। सो जति भ्यालु आउँछ, that is the value of magnetic flux density। हेर्नुहोस् त, कति इजी क्वेसन छ। सो यसरी क्यालकुलेसन गर्नुभयो भने एक्जाममा इजी हुन्छ। सो गिभन लेख्ने बानी गर्नुहोस्। नुमेरिकल सल्भ गर्दा गिभन लेखेर फर्मुला लेख्नुहोस्, फर्मुला इक्वेट गर्नुहोस् र क्यालकुलेसन गरिसकेपछि अन्तिममा युनिट लेख्न नबिर्सिनुहोस्। र यसलाई कन्क्लुड गर्दाखेरिमा चाहिँ therefore the magnetic flux density along the length of wire is this भनेर कन्क्लुड गर्नुभयो भने that will be better। Thank you। फेरि अर्को कन्सेप्चुअल र हायर एबिलिटी टाइपको क्वेसन लिएर आएको छु र अहिलेको न्यू मोडल क्वेसन अनुसार यो टाइपको क्वेसन अपकमिङ इक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट हुनसक्छ। सो सुरु गरौँ है त। सो क्वेसन यस प्रकार छ। The given diagram shows a wire situated between the poles of a Herschel magnet, which is placed on a top pan balance। The reading on balance is 142 gram। एउटा इन्फर्मेसन यहाँ दिएको छ, 142 gram when there is no current in the wire and 144.6 gram when there is a current of 2 ampere। That means यो जुन वायरलाई म्याग्नेटिक फिल्डमा राखिएको छ, यसमा करेन्ट नबगाउँदाखेरिमा एउटा रिडिङ देखायो र जब करेन्ट बग्छ, करेन्ट बगिसकेपछि यो करेन्ट क्यारिङ कन्डक्टरमा चाहिँ म्याग्नेटिक फोर्स लाग्छ। त्यो फोर्सको कारणले गर्दाखेरिमा एक्स्ट्रा वेट देखायो भनेर बुझ्नु पऱ्यो है त। In the direction XY। Calculate the reading on the balance when there is a current of 3 ampere in the direction YX भनेर भनेको छ। सो हामीले यसमा फर्स्ट सिचुएसन हेरौँ है त। सो फर्स्ट केसमा दिएको इन्फर्मेसनलाई लेखौँ। करेन्ट दिएको छ कति हाम्रो? 2 एम्पियर। त्यसपछि यहाँ जुन मासको डिफ्रेन्स दिएको छ, त्यो मासको डिफ्रेन्स चाहिँ ड्यु टु म्याग्नेटिक फोर्स भनेर भन्न सकिन्छ हामीले। र हामीलाई थाहा छ, force on a conductor when placed in a magnetic field is given by BIL sine theta। र फिगरमा देख्न सकिन्छ, वायरलाई चाहिँ म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर राखिएको छ। त्यस कारण थिटाको भ्यालु तपाईँहरूले 90 डिग्री राखिदिनुहोस् र अरू इन्फर्मेसन राख्दाखेरिमा फोर्स भनेको बी भइहाल्यो अनि आई भनेको टू दिएको छ अनि एल। सो यसबाट हामीले एउटा इक्वेसन लेख्न सकिन्छ, F is equal to 2BL, equation one भनौँ। And the difference in this weight is due to magnetic force। यसको मिनिङ टप प्यान ब्यालेन्समा वेट धेरै देखाएछ भन्नु खोजेको के हो भन्दाखेरिमा म्याग्नेटिक फोर्सको डिरेक्सन चाहिँ डाउनवार्ड रहेछ, तलपट्टि फोर्स लागेको रहेछ भनेर भन्न सकिन्छ, जसको कारणले गर्दाखेरिमा एक्स्ट्रा वेट देखियो। सो तपाईँले एउटा यहाँ पोइन्ट लेख्न सक्नुहुन्छ, the extra weight अथवा तपाईँहरूले मास भन्न सक्नुहुन्छ, weight is Due to magnetic force, that is force exerted on the wire due to the magnetic field of Herschel magnet भनेर भन्न सकिन्छ है त। त्यस कारणले फेरि सेकेन्ड केसमा हामीले के गरौँ भन्दाखेरिमा, ए फर्स्ट केसलाई कम्प्लिट गरौँ। Force is equal to change in mass, that is 144.6 minus 142, यो मास भयो, यसलाई जीले मल्टिप्लाई गर्नु पऱ्यो। यो गर्दाखेरिमा के आउँछ? फोर्स आउँछ। This gives 2.6 G। यसलाई इक्वेसन नम्बर 2 भनौँ। र जुन म्याग्नेटिक फोर्स छ, यो फोर्सको कारणले नै यति एक्स्ट्रा वेट आएको, त्यस कारणले we can equate equation 1 and 2. Therefore we get from 1 and 2, 2 BL is equal to 2.6 G गरौँ। यहाँबाट बिएलको भ्यालु चाहिँ निकालौँ है त। 2.6 G by 2 हुन्छ, इक्वेसन नम्बर 3 गरौँ। अब सेकेन्ड सिचुएसन हेरौँ है त। क्वेसनले भनेअनुसारको सेकेन्ड सिचुएसन हेर्दाखेरिमा सेकेन्डमा के बनाएको छ भन्दाखेरिमा calculate reading on the balance when there is a current of 3 ampere in the direction YX भनेको छ। सो एक्स वाइमा करेन्ट बग्दाखेरिमा तलपट्टि फोर्स लाग्यो भने ओभियसली वाइएक्स डिरेक्सनमा चाहिँ फोर्स माथि लाग्छ। सो फोर्स माथि लागेको कारणले तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरिमा त्यो रिडिङ चाहिँ के भएर आउनु पऱ्यो? घटेर आउनु पऱ्यो, चेन्ज भएर आउनु पऱ्यो। सो अपवर्ड डिरेक्सनमा फोर्स लाग्दाखेरिमा यहाँ लेखिदिनुहोस्, when current is in opposite direction, opposite direction भनेको तपाईँहरूको यो वाइएक्स भनेको छ यसले है त। सो अपोजिट डिरेक्सनमा भइसकेपछि फोर्स त अघि तल लाग्थ्यो भने कहाँ लाग्नु पऱ्यो? Force act upward, force acts upward भनेर भन्न पाइयो हामीले। त्यस कारणले अब हामीले यहाँ के भन्न सकिन्छ भन्दाखेरिमा या फोर्स ड्यु टु फिल्ड हेरौँ। Force due to field is equal to B I two L भनौँ। अब बी त हामीलाई दिएको छैन होइन, बी हामीलाई दिएको छैन। सो बी नदिएको कारणले हामीले अगाडिको इक्वेसन थ्रीबाट युज गर्न सकिन्छ, किन भन्दा सेम कन्फिगरेसन भनेको छ। सो अगाडिबाट हामीले यहाँ बी र एललाई एक ठाउँमा राखौँ, I two B into L गरौँ। I two B into L गर्दा आई टूको भ्यालु 3 दिएको छ र बी इन्टु एलको हामीले यहाँ इक्वेसन थ्रीबाट युज गर्न सकिन्छ, that is 2.6 by 2 into G। किन यस्तो गरेको भन्दाखेरिमा यो म्याग्नेटिक फिल्ड पनि चेन्ज भएको छैन र वायरको लेन्थ पनि चेन्ज भएको छैन, त्यस कारणले यो बिएल भन्ने क्वान्टिटी के रहन्छ? कन्सटेन्ट रहन्छ है त एउटै म्याग्नेटको लागि। अब यति भइसकेपछि अब हामीले के निकाल्न छ? अब कति रिडिङ देखाउँछ भन्ने कुरा देखाएको छ। सो रिडिङ अन ब्यालेन्स है त, reading on balance is equal to के हुनु पऱ्यो? जुन हाम्रो सुरुमा 142 ग्राम देखाएको थियो, त्यो 142 ग्राममा कति घटाएको छ त भन्दाखेरिमा यति घटाएको छ। हेर्नुहोस् है, that is force one भनौँ अथवा 142 ग्राम सुरुमा दिएको छ, विदाउट फिल्डको भ्यालु दिएको छ। त विदाउट फिल्डको भ्यालुलाई तपाईँहरूले 142लाई कति घटाउनु पऱ्यो भन्दा यो 3 into 2.6 by 2 into अनि यहाँ के गर्नु पऱ्यो? जीले मल्टिप्लाई गर्नु पऱ्यो है त। यसले मल्टिप्लाई गर्दा जुन भ्यालु आउँछ त्यो चाहिँ इन ग्राम आउँछ है। इन ग्राम रिलेसन लेख्नुहोस्। यहाँ हामीले जीलाई हटाइदिन सकिन्छ है कि कसरी जीलाई हटाउन सकिन्छ भन्दा तपाईँले यहाँ यसलाई हटाइदिनुहोस् भन्नुहोस् है, किन भन्दा हामीलाई रिडिङ ग्राममा मात्रै सोधेको छ। यहाँ जी छ, सो रिडिङ अन ब्यालेन्स भनेपछि यहाँ जीले डिभाइड गर्नु पऱ्यो। सो जीले डिभाइड गर्दाखेरिमा जति भ्यालु आउँछ that value will be in gram.
Number 1, state and explain Biot Savart's law. So यसमा तपाईँहरूले बायो अनि ब्याप्टिस्टे सभार्टले चाहिँ एउटा फर्मुलेट गरेका छन्, फर्मुला दिएका छन् to find magnitude of magnetic field of any shape of conductor. So त्यसको लागि तपाईँहरूले एउटा सिम्पल फिगर बनाउनुहोस्, एउटा कन्डक्टर बनाउनुहोस् र यसमा पर्टिकुलर डाइरेक्सनमा करेन्ट बगेको हुनु पऱ्यो र यसको कारणले कुनै पोइन्टमा हुने म्याग्नेटिक फिल्ड निकाल्नको लागि तपाईँहरूले एउटा सानो एलिमेन्ट एज्युम गर्नुपर्छ र त्यो एलिमेन्टलाई हामीले करेन्ट एलिमेन्ट भन्छौँ, सानो एलिमेन्ट। र यसबाट त्यो पोइन्टसम्मको डिस्टेन्स लेख्नुहोस् र त्यसलाई हामीले आरको नाम दिन्छौँ र एङ्गल पनि हामीले डिनोट गर्नुपर्ने हुन्छ। आर र डिएल बिचको एङ्गललाई ठिटा भनौँ र यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नलाई हामीले डिफ्रेन्सियल म्याग्नेटिक फिल्ड भन्छौँ, किन भन्दा स्मल एलिमेन्टको कारणले हुने म्याग्नेटिक फिल्ड एकदम थोरै हुन्छ र त्यसलाई हामीले डिफ्रेन्सियल म्याग्नेटिक फिल्ड भनेर भन्छौँ। That differential magnetic field depends on करेन्ट एलिमेन्ट आइडिएल। त्यसपछि अर्को चाहिँ डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ आर स्क्वायर। अनि अर्को चाहिँ angle between dl and r, dB is proportional to sine of angle between dl and r। र तिनवटालाई कम्बाइन गर्दा you get relation as IDL sine theta by r square। यसमा हामीले एउटा प्रोपोर्सनालिटी कन्सटेन्ट डिफाइन गर्छौँ र let's say that is K, dB is equal to K IDL sine theta by r square। अब यति लेखिसकेपछि तपाईँहरूले डिफ्रेन्सियल म्याग्नेटिक फिल्डको भ्यालु आइहाल्यो, K IDL sine theta by r square। र यो के को भ्यालु चाहिँ एसआई युनिटमा चाहिँ हामीले के को भ्यालु चाहिँ mu naught by 4 pi लेख्छौँ। This mu naught is permeability of free space। र यति भइसकेपछि तपाईँहरूको फर्स्ट क्वेसनको एन्सर चाहिँ आयो है त। र यसपछि क्वेसन नम्बर बीमा use this law to find magnetic field at the center of current carrying circular coil भनेको छ। सो यही कन्सेप्ट युज गर्ने हो त्यो क्वेसनको लागि पनि र त्यही नै युज गरेर हामीले क्वेसन नम्बर सी पनि गर्छौँ है त। एउटा सर्कुलर कोइल बनाउनुहोस्, यसको सेन्टर छ यहाँ र यसको रेडियसलाई let's say capital R र यो सेन्टरलाई मैले ओ भने। यसमा करेन्ट कुनै एउटा डाइरेक्सनमा बगेको देखाइदिनुहोस्, करेन्ट I बगेको छ र यसको सर्कमफेरेन्समा सानो एलिमेन्ट बनाउनुहोस्, यसलाई हामीले डिएल भनौँ र angle between this dl and r is 90 degree। So सुरु गर्नुहोस् बायो साभार्ट्स लबाट। So according to Biot Savart's law we can write dB is equal to mu naught by 4 pi IDL sin theta by r square. It is clear that angle between dl and r is 90 degree. So यो केसमा तपाईँहरूले sin थीटालाई हटाउन सक्नुहुन्छ, sin 90 को भ्यालु 1 हुन्छ। So dB is equal to mu naught by 4 pi IDL by r square, equation 1 भयो। अब यहाँ हेर्दाखेरिमा dl को भ्यालु चेन्जिङ छ है। dl लाई हामीले यो पोइन्टबाट सुरु गर्दाखेरिमा यहाँ टन्नै dl छन्। सो dl लाई हामीले एउटा सर्कलको सर्कमफेरेन्समा घुमाउँदाखेरिमा dl को भ्यालु 0 देखि 2 पाई r सम्म पुग्छ। सो यो इक्वेसनलाई इन्टिग्रेट गर्नुहोस् फ्रम 0 टु 2 पाई r, अनि त्यसपछि टोटल म्याग्नेटिक फिल्ड आउँछ। So total magnetic field B is equal to integration 0 to 2 pi r dB गर्नुहोस् र B is equal to 0 to 2 pi r dB को value mu naught by 4 pi IDL by r square गर्नुहोस्। र यति अब कन्सटेन्ट भ्यालुहरूलाई चाहिँ बाहिर निकालिदिनुहोस्। You get B as mu naught by 4 pi r square बाहिर आयो, आई पनि बाहिर छ र डिएलको इन्टिग्रेसन एल हुन्छ। एललाई 0 to 2 pi r राख्दा you get value of B as B is equal to mu naught I by pi cancel हुन्छ 2 आर। यो नै भयो value of magnetic field at the center of circular coil। र यही आइडिया लिएर तपाईँले क्वेसन नम्बर 3 पनि गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर सीमा त्यही फर्मेटको एउटा यहाँ सेमी सर्कल दिएको छ। तपाईँहरूलाई थाहा छ सर्कलको कारणले सेन्टरमा हुने म्याग्नेटिक फिल्ड हामीले भर्खर निकाल्यौँ mu naught I by 2 R हुन्छ भनेर। तर यहाँ सर्कल नदिएर सेमी सर्कल दिएको छ, अझै दुईवटा सेमी सर्कल दिएको छ, एउटा सानो छ एउटा ठुलो छ। सो R1 radius भएको सेमी सर्कलको कारणले सेन्टर पीमा हुने म्याग्नेटिक फिल्ड निकालौँ। Let's say that is B1। B1 is equal to mu naught I 1 छ बाई 2 R1। यो चाहिँ टोटलको कारणले हुने र सेमी सर्कल भएको कारणले यसलाई हाफले मल्टिप्लाई गर्नुहोस्, इक्वेसन 1 लेख्नुहोस्। त्यस्तै गरी फेरि ठुलोको लागि फेरि B2 is equal to mu naught I2 by 2 R2 र यसको पनि सेमी सर्कल भएको कारणले यहाँ पनि हाफले मल्टिप्लाई गर्नुहोस् र इक्वेसन 2 लेख्नुहोस्। अब हामीले नेट फिल्ड निकाल्नु छ पोइन्ट पीमा। तपाईँले युज गर्नुहोस् right hand palm rule. Palm rule use गर्दाखेरिमा फर्स्टको कारणले हुने म्याग्नेटिक फिल्ड कता देखिन्छ? इनवार्ड छ र सेकेन्डको कारणले हुने म्याग्नेटिक फिल्ड चाहिँ आउटवार्ड छ। त्यस कारणले नेट फिल्ड निकाल्दाखेरिमा B net at point P is equal to यी दुईटाको डिफ्रेन्स निकाल्नुहोस्, B1 minus B2 गर्नुहोस् र B1 minus B2 गर्दाखेरिमा भ्यालु पोजिटिभ आयो भने net magnetic field is towards B1 भन्नुहोस् र नेगेटिभ आयो भने B2 भन्न सकिन्छ। यसरी तपाईँहरूले भ्यालु निकालेर टेस्लाको फर्ममा राख्नुभयो भने you get the value of B net at point।
Lenz लको बारेमा डिस्कस गर्छौँ है त। सो क्वेसन चाहिँ यो टाइपको क्वेसनहरू सोध्न सक्छ लेन्ज लबाट। So question is Lenz law in electromagnetism gives the direction of induced current। यो सबैलाई थाहा छ हैन। इन्ड्युस्ड करेन्ट अथवा इन्ड्युस्ड इएमएफ को डाइरेक्सन फाइन्ड आउट गर्नको लागि लेन्ज ल युज गरिन्छ। सो क्वेसन नम्बर एमा स्टेट लेन्ज ल, तपाईँहरूले सिम्पली यसको स्टेटमेन्ट लेख्दाखेरिमा
You all know that the statement of Lenz law, the direction of induced current, or you can say EMF, is such that it always opposes the cause which produced it. Cause भनेको हाम्रो चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ, जुन कजको कारणले करेन्ट इन्ड्युस हुन्छ, इन्ड्युस भएको करेन्टले त्यो कजलाई के गर्छ? अपोज गर्छ। Direction of induced current is such that it always opposes the cause which produced it. That cause is change in magnetic flux. So simply A को एन्सर त्यति लेख्दा पुगिहाल्छ है त। यसैको सेकेन्ड पार्टमा Lenz law follows the principle of conservation of energy भनेको छ। Definitely Lenz law obeys the law of conservation of energy. कस्तो हुन्छ भन्दाखेरिमा लेन्ज लमा जुन हामीले म्याग्नेटिक फ्लक्स चेन्ज गर्नको लागि मेकानिकल वर्क गर्छौँ, that mechanical work is converted into electrical energy भनेर भन्नुपर्छ है। सो सिम्पली तपाईँले एक लाइनमा लेख्दाखेरिमा the mechanical work done on changing the magnetic flux is converted into electrical energy भनिदिनुहोस् र एउटा सिम्पल टाइपको डायग्राम बनाउन सक्नुहुन्छ। जस्तो डायग्राममा तपाईँहरूले एउटा म्याग्नेट बनाउनुहोस् हैन, let's say south pole and north pole, अनि यतापट्टि एउटा यसरी कोइल राखिदिनुहोस् र यो म्याग्नेटलाई यो साइडमा मुभ गराउनुहोस्। As north pole approaches this coil, due to change in magnetic flux through this coil, an induced current is induced in the coil. कोइलमा के हुन्छ? करेन्ट इन्ड्युस हुन्छ। सो इन्ड्युस भएको करेन्टले चाहिँ यसको मोसनलाई अपोज गर्नु पर्यो, कजलाई अपोज गर्नु पर्यो। सो नजिक जाँदाखेरि म्याग्नेटिक फ्लक्स इन्क्रिज भइरहेछ, सो इन्क्रिज भएको म्याग्नेटिक फ्लक्सलाई डिक्रिज गर्नु पर्यो, घटाउन खोज्नु पर्यो। सो त्यसको लागि यहाँ नर्थ पोल छ भने यहाँ जुन यो एउटा करेन्ट इन्ड्युस्ड हुने जुन लुप छ, this loop behaves as magnetic dipole. So magnetic dipole बनेको कारणले गर्दाखेरिमा यसलाई अपोज गर्नु परेको कारणले गर्दाखेरिमा यहाँ नर्थ छ भने यहाँ पनि नर्थ पोल आउनुपर्छ। सो नर्थ पोल आयो भने आउनको लागि चाहिँ direction of induced current must be in anti clockwise direction. So यसरी करेन्ट बग्नु पऱ्यो है त। सो तपाईँले एउटा सिम्पल एक्सप्लेनेसन यस्तै दिन सक्नुहुन्छ। अब यदि हामीले यसलाई यतापट्टि यो साइडमा लग्यौँ भने त्यो बेला फेरि यसमा क्लकवाइज डाइरेक्सनमा करेन्ट इन्ड्युस हुन्छ र जसले चाहिँ यसलाई एट्र्याक्ट गर्छ र टाढा जान दिँदैन। सो टाढा जाँदाखेरिमा नजिक तान्न खोज्छ र नजिक आउँदाखेरिमा चाहिँ टाढा जान खोज्छ। सो यसले चाहिँ चेन्ज इन फ्लक्सलाई के गर्छ? अपोज गर्छ। र एक लाइन के लेख्दैछु भने मैले the mechanical work done on changing the magnetic flux is converted into electrical energy, hence the Lenz law follows the principle of conservation of energy भनेर भन्नुभयो भने क्वेसन नम्बर ए को एन्सर कम्प्लिट हुन्छ है त। अनि बीमा यसलाई यति लेखिदिनुहोस्, यसमा तपाईँहरूले स्टेटमेन्ट लेख्नुभयो अनि फर्स्ट पार्ट सक्यो। सेकेन्ड पार्टमा, यसको सेकेन्ड पार्टमा के लेख्नुभयो तपाईँहरूले? Simply the mechanical work done on changing the magnetic flux is converted into electrical energy. So question number A को एक्सप्लेनेसन यति भएको छ है त। अब त्यसपछि फेरि क्वेसन नम्बर बीमा, यसैको बीमा an induced current has no direction of its own explain भनेर भनेको छ है। अब इन्ड्युस्ड भएको करेन्टको कुनै पनि एउटा फिक्स डाइरेक्सन हुँदैन भनेको छ। त्यसलाई पनि तपाईँले सेम फिगरबाट एक्सप्लेन गर्न सक्नुहुन्छ है। किन भन्दाखेरिमा इन्ड्युस्ड करेन्टको डाइरेक्सन चाहिँ केमा डिपेन्ड गर्ने भयो भन्दा चेन्ज इन फ्लक्समा। डिक्रिजिङ फ्लक्सको लागि डाइरेक्सन एकापट्टि हुन्छ भने इन्क्रिजिङ फ्लक्सको लागि डाइरेक्सन अर्कोपट्टि हुन्छ। फेरि यसको लागि एउटा सिम्पल इक्जाम्पल दिनुहोस्। एउटा म्याग्नेट बनाउनुहोस् र साउथ नर्थ र एउटा कोइल बनाउनुहोस् यसरी। अनि let's say this magnet is moving towards the coil. यसरी नजिक आउँदाखेरिमा नर्थ पोल नजिक आइरहेछ। सो नर्थ पोल नजिक आएको कारणले गर्दाखेरिमा म्याग्नेटिक फ्लक्स बढिरहेछ। हामीलाई थाहा छ म्याग्नेटिक फिल्डको डाइरेक्सन चाहिँ हाम्रो नर्थबाट निस्केर साउथतिर जान्छ। तलपट्टि इन्क्रिजिङ फिल्ड भएको कारणले गर्दा फ्लक्स पनि इन्क्रिजिङ भयो। सो फ्लक्स इन्क्रिजिङ भएको कारणले गर्दा यसमा इन्ड्युस भएको करेन्टले त्यो फ्लक्सलाई के गर्नु पर्यो? डिक्रिज गर्नु पर्यो। सो डिक्रिज गर्नको लागि यहाँ नर्थ पोल छ भने यहाँ माथि पनि नर्थ पोल आउनु पर्यो। सो नर्थ पोल आउनुको लागि तपाईँहरूको डाइरेक्सन के हुनुपर्छ? एन्टी क्लकवाइज हुनु पर्यो है त। सो यसरी एन्टी क्लकवाइज हुनु पर्यो। अब फेरि अर्को सेकेन्ड केस बनाइदिनुहोस् यसैमा। सेकेन्ड केसमा यसरी साउथ र नर्थ पोल छ अनि फेरि यहाँ अर्को बनाइदिनुहोस् कोइल। यसलाई लेट चाहिँ यो बेलामा चाहिँ
Magnet is moving away from coil गर्नुहोस्। अब टाढा जाँदैछ, टाढा जाँदाखेरिमा फ्लक्स डिक्रिज भइरहेछ। सो डिक्रिज भएको फ्लक्सलाई के गर्नु पर्यो? फेरि अपोज गर्ने भनेको इन्क्रिज गराउनु पर्यो, बढाउनु पर्यो। बढाउनुको लागि फेरि के गर्छ भन्दाखेरिमा यसले म्याग्नेटिक फिल्ड पनि कुन डाइरेक्सनमा गराउँछ? सपोर्ट गर्ने डाइरेक्सनमा गराउँछ। That means north pole टाढा गएको छ भने यसलाई एट्र्याक्ट गर्नको लागि यहाँ साउथ पोल आउनुपर्छ। सो साउथ पोल आयो भने direction of induced current is in clockwise direction. ल हेर्नुहोस् त, एउटा सिचुएसनमा एन्टी क्लक र अर्को सिचुएसनमा क्लक भएको कारणले गर्दाखेरिमा फिक्स भएन। केमा डिपेन्ड गर्यो? It depends on change in magnetic flux. Simple point के भन्नु सक्यो बीको लागि भन्दा, the induced current has no direction of its own because it depends on change in magnetic flux. Simple figure गराएर दुईवटा इक्जाम्पल दिएर यसलाई तपाईँले एलाबोरेट गर्नुभयो भने पुगिहाल्छ है त। क्वेसन नम्बर सीमा explain why the motion of the magnet in part A is retarded when the magnet is above the ring and below the ring as well. Draw any induced current that appear in the ring. Also explain why the motion of the magnet is unaffected by the ring in part B भनेको छ। यहाँ दुई टाइपको फिगर दिएको छ ए र बीमा। एमा रिटार्ड हुन्छ भनेको छ र बीमा हुँदैन किन भनेको छ। जस्तो जब यो म्याग्नेट कोइल एउटा क्लोज कोइलको नजिक जान्छ, यो नजिक जाँदाखेरिमा due to change in magnetic flux through this coil and current is induced in the coil. अनि फ्रम लेन्ज ल यो इन्ड्युस भएको करेन्टले के गर्नुपर्छ? यसको जुन कज छ, that is change in flux, जुन इन्क्रिजिङ फ्लक्स छ, त्यो इन्क्रिजिङ फ्लक्सलाई अपोज गर्नुपर्छ। सो अपोज गर्नको लागि यहाँ इन्ड्युस भएको करेन्टले यहाँ नर्थ पोल नजिक आइरहेको छ भने नर्थ पोल नै बनाउनुपर्छ। सो नर्थ पोल बनाउँदाखेरिमा करेन्टको डाइरेक्सन के हुन्छ? एन्टी क्लकवाइज हुन्छ। सो यसरी करेन्ट यो डाइरेक्सनमा बग्नु पर्यो। अब किन रिटार्ड हुन्छ भन्ने कुरा गर्यो भने त्यही लेन्ज ल, अकर्डिङ टु लेन्ज ल भनेर भन्नु पर्यो। जुन कज छ त्यो कजलाई अपोज गर्छ। जब माथि हुन्छ, माथि हुँदाखेरिमा रिपेल गर्छ। रिपेल गरेको कारणले गर्दाखेरिमा माथिपट्टिको acceleration A is less than G हुने भयो। र जब तल जान्छ, तल भाग्दाखेरिमा magnet is moving away from the coil. So टाढा जाँदाखेरिमा फेरि फ्लक्स डिक्रिजिङ हुन्छ। माथिपट्टि बी के छ? इन्क्रिजिङ छ हैन, अथवा फाइ इन्क्रिजिङ भनौँ। माथिपट्टि के छ? फाइ इन्क्रिजिङ छ र तलको केसमा फाइ के छ? डिक्रिजिङ छ। सो डिक्रिजिङ फ्लक्सलाई इन्क्रिज गर्नको लागि तलपट्टि फेरि के गर्छ? तलपट्टि एट्र्याक्सन हुन्छ। सो तलपट्टि एट्र्याक्सन र माथिपट्टि रिपल्सन भएको कारणले रिपल्सन हुँदा पनि A is less than G र तलपट्टि एट्र्याक्सन हुँदा पनि A is less than G. So above and below the ring यो जुन म्याग्नेट छ, यो म्याग्नेटको मोसन चाहिँ रिटार्डेड हुन्छ। माथि पनि एक्सेलेरेसन लेस देन जी हुन्छ र तल पनि एक्सेलेरेसन लेस देन जी हुन्छ। र सिमिलरली इन सेकेन्ड केस, यो केसमा तपाईँले यहाँ कर्ड देख्नुहुन्छ है, यसलाई हामीले ओपन रिङ भन्न सकिन्छ। सेकेन्ड केस हाम्रो के हो? ओपन रिङ हो। ओपन रिङ भएपछि यहाँ क्लोज नभएको कारणले गर्दाखेरिमा यसमा इएमएफ इन्ड्युस त हुन्छ तर करेन्ट बग्दैन। करेन्ट नबगेको कारणले गर्दाखेरिमा यो जुन रिङ छ, यो रिङमा करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा यसमा कुनै पनि अपोजिसन हुँदैन। अपोजिसन नभएको कारणले गर्दाखेरिमा यो जुन म्याग्नेट छ, यो म्याग्नेटको acceleration A is equal to G हुन्छ, माथि पनि र तल पनि। यदि इन्डक्सन हुन्थ्यो भने यो सेम केस हुन्थ्यो, यसमा अगाडि जस्तै हुन्थ्यो है त। यसमा इन्डक्सन नभएको कारणले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त इएमएफ त इन्ड्युस भयो, तर करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा अपोजिसन नभएर एक्सेलरेसन माथि र तल एउटै भयो, that is A is equal to G. यसरी तपाईँहरूले लेन्ज लको कारणले गर्दाखेरिमा यस्तो हुन्छ भनेर तपाईँहरूले एक्सप्लेन गर्नु पर्यो है। अकर्डिङ टु लेन्ज ल भनेर तपाईँहरूले क्वेसनमा चाहिँ एन्सर जोड्नु पर्यो है त। अनि त्यसपछि डीमा a student asserted that if a permanent magnet is dropped down a vertical copper pipe, it eventually reaches a terminal velocity even if there is no air resistance. Why should this be भनेर भनेको छ। सो कपर पाइपको लागि तपाईँहरूलाई मैले एउटा इक्जाम्पल देखाउँछु तपाईँहरूलाई। सो यहाँ मैले तिनवटा केस तपाईँहरूलाई बनाइदिएको थिएँ। जस्तो मैले फर्स्ट र सेकेन्ड केसको कुरा भर्खरै गरेँ। Magnet falling through the close ring, close रिङबाट खस्दाखेरिमा the direction of induced current is anti clockwise. माथिपट्टिबाट हेर्दाखेरिमा एन्टी क्लकवाइज देखिन्छ, जब तल मुभ गर्छ तलबाट माथि हेऱ्यो भने चाहिँ क्लकवाइज हुन्छ। किन भन्दा जुन यहाँ क्लोज रिङ हुन्छ, करेन्ट बगिसकेपछि this close loop behaves like magnetic dipole. एकापट्टि एउटा हेर्दाखेरिमा माथिबाट हेर्दा हाम्रो नर्थ पोल भयो भने तलबाट हेर्दाखेरिमा साउथ पोल देख्नुपर्छ है। र यो केसमा हाम्रो तल र माथि दुईपट्टि नै के थियो? A is less than G, acceleration decrease हुन्थ्यो, रिटार्डेड मोसनमा जान्थ्यो। र सेकेन्डमा कट भएको केस थियो, magnet falling through open ring. Open रिङमा चाहिँ इएमएफ इन्ड्युस त हुन्थ्यो तर करेन्ट इन्ड्युस नभएको कारणले गर्दाखेरिमा अपोजिसन हुँदैन। अपोजिसन नभएको कारणले गर्दाखेरिमा माथि पनि ए इक्वल टु जी र तल पनि ए इक्वल टु जी। र हाम्रो जुन डी नम्बर क्वेसन छ त्यसको चाहिँ त्यो चाहिँ यो टाइपको कुरा हो। जब एउटा म्याग्नेट एउटा पाइपको थ्रुबाट खस्छ, magnet falling through a metal pipe भनेको छु, त्यहाँ क्वेसनले चाहिँ कपर भनेको छ, मेटल नै भन्न पाइयो। यस्तोबाट खस्दाखेरिमा यदि पाइपको कुरा गरेको छ भने यहाँ एड्डी करेन्ट डेभलप हुन्छ due to change in flux through the pipe। यसमा के इन्ड्युस हुन्छ? एड्डी करेन्ट इन्ड्युस हुन्छ है। किन भन्दा मेटल सिटको कुरा आउँछ, पाइप भनेपछि सिट भयो, मेटल सिट हुने बित्तिकै तपाईँहरूले एड्डी करेन्टको कुरा गरिहाल्नुपर्छ है त। So eddy current induce in the pipe which opposes the motion of magnet. So यो नजिक आउँदै गर्दाखेरिमा यसमा इन्ड्युस भएको जुन एड्डी करेन्ट छ त्यो एड्डी करेन्टले के गर्छ भन्दाखेरिमा अपोज गर्छ कसको मोसनलाई? म्याग्नेटको मोसनलाई। And at a particular instant magnetic force due to eddy current. अब एड्डी करेन्टले म्याग्नेटिक फोर्स लगाउँछ, माथि धकेल्न पर्यो अपोज गर्नलाई। That balances the weight of the magnet. म्याग्नेटको weight चाहिँ कता लाग्छ? तल लाग्छ, तल एमजी छ, माथि के लाग्यो? एफबी लाग्यो। सो यो ब्यालेन्स भएको बेलामा चाहिँ यो यसमा लाग्ने नेट फोर्स के हुन्छ? जिरो हुन्छ। सो नेट फोर्स जिरो हुनुको मिनिङ के हो? एक्सेलेरेसन जिरो हो। एक्सेलेरेसन जिरोको मिनिङ के हो? भेलोसिटी कन्स्टेन्ट हो। So magnet attains constant terminal velocity and acceleration of the magnet is zero. So net force नभएको कारणले गर्दाखेरिमा जेरो एक्सेलेरेसन हुन्छ भनेर भन्नुहोस्। यो तिनवटा सिचुएसन तपाईँहरूलाई एमसिक्यूमा पनि सोध्न मिल्छ। यदि रिङको थ्रुबाट खसिरहेछ भने माथि अबोभ र बिलोमा चाहिँ A is less than G भन्नुहोस्। यदि कट छ भने कुनै पनि फरक पर्दैन, A is equal to G। यदि यसरी पाइपको कुरा गरेको छ, मेटल पाइपहरूको कुरा गरेको छ भने त्यो बेला चाहिँ एक्सेलेरेसन जिरो हुन्छ, किन भन्दा टर्मिनल भेलोसिटी एटेन गरेको हुन्छ। ल, यो टाइपको क्वेसन तपाईँहरूले हेर्नुपर्छ र यो टाइपको क्वेसन चाहिँ अहिलेको बोर्ड एक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट हुनसक्छ है त। Thank you. यो क्वेसन चाहिँ एनबीको मोडलको क्वेसन हो। यो चाहिँ अहिलेको बोर्ड एक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ। सो सुरु गरौँ है त। फर्स्टमा what is a choke coil? So choke coil भन्ने बित्तिकै तपाईँहरूले एउटा इन्डक्टर सम्झनु पऱ्यो होइन। इन्डक्टरलाई नै चोक कोइल भनिन्छ। इन्डक्टरको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा त्यसको रेजिस्टेन्स, जुन इन्टर्नल रेजिस्टेन्स हुन्छ त्यो एकदम कम हुन्छ है। सो इन्टर्नल रेजिस्टेन्स एकदम कम भएको इन्डक्टरलाई हामीले चोक कोइल भनेर भन्छौँ र यसलाई चाहिँ एसी सर्किटमा करेन्ट कन्ट्रोल गर्नको लागि युज गरिन्छ। र क्वेसन नम्बर बीमा why it is more preferred over a resistor in an AC circuit. अब हामीले अगाडि चोक कोइलको डेफिनेसनमै भनिसकेका छौँ कि चोक कोइलको चाहिँ इन्टर्नल रेजिस्टेन्स एकदम कम हुन्छ भनेर भनेको छौँ। सो रेजिस्टेन्स कम भयो भने सर्किटमा पावर कन्ज्युम पनि कम हुन्छ। सो पावर कन्ज्युम नगरिकन, पावर लस नगरिकन, इनर्जी लस नगरिकन चोक कोइलले एसी सर्किटमा करेन्ट कन्ट्रोल गर्ने भएको कारणले गर्दाखेरिमा यसलाई बढी प्रिफर गरिन्छ as compare to resistor or rheostat. Rheostat भनेको रेजिस्टिभ एलिमेन्ट भएपछि यसले सर्किटबाट पावर कन्ज्युम गर्छ, पावर डिसिपेसन गर्छ, जसको कारणले गर्दाखेरि इनर्जी लस हुने भयो। That's why choke coil is more preferred over a resistor in AC circuit. र क्वेसन नम्बर सी चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्वेसन छ यसमा है। क्वेसन नम्बर सी, फिगर ABC तिनवटा फिगर दिएको छ। फर्स्ट फिगरमा प्योर रेजिस्टिभ सर्किट छ, सेकेन्ड फिगरमा प्योर इन्डक्टिभ सर्किट छ र थर्ड फिगरमा चाहिँ प्योर क्यापासिटिभ सर्किट छ। Three AC circuit with equal current भनेको छ, तिनटैमा करेन्ट चाहिँ सेम भएको छ भनेको छ। क्वेसन नम्बर सीको फर्स्टमा if the frequency of EMF be increase, फ्रिक्वेन्सीलाई जुन सोर्स छ सोर्सको फ्रिक्वेन्सीलाई बढाउने हो भने then what will be the effect on the current भनेर भनेको छ। सुरुको कन्डिसनमा इक्वल करेन्ट छ र त्यसपछि हामीले सोर्सको फ्रिक्वेन्सीलाई बढायौँ भने त्यसपछि करेन्टमा के फरक पर्छ भनेर सोधेको छ है। हामीलाई के थाहा छ भन्दाखेरिमा resistance is independent of frequency of AC source होइन। सोर्सको फ्रिक्वेन्सीमा रेजिस्टेन्स डिपेन्डै गर्दैन, फ्रिक्वेन्सी बढोस् घटोस् resistance remains same. So resistance फरक नपरेपछि we know that voltage across resistor is given by I into, अब रेजिस्टेन्समा कुनै पनि चेन्ज आउन्न भने करेन्टमा पनि चेन्ज आउँदैन। सो तपाईँहरूले फर्स्टमा के भन्नु पऱ्यो भन्दाखेरिमा सर्किट ए चाहिँ प्योर रेजिस्टिभ सर्किट हो and resistance of the circuit is independent of frequency. So फ्रिक्वेन्सीसँग independent भएको कारणले resistance remains same. So resistance same भएपछि करेन्टमा पनि कुनै चेन्ज आउँदैन। सो सर्किट एमा फ्रिक्वेन्सी बढाउँदाखेरिमा करेन्टमा केही फरक पर्दैन भन्नु पऱ्यो। अनि सेकेन्ड चाहिँ हाम्रो बीमा हेर्दाखेरिमा बी हाम्रो इन्डक्टिभ सर्किट हो। इन्डक्टिभ सर्किटको अपोजिसनलाई हामीले इन्डक्टिभ रियाक्टेन्स भन्छौँ, जसको फर्मुला हुन्छ 2 pi FL। The relation between inductive reactance and frequency is directly proportional.
That is XL is directly proportional to frequency. So frequency बढ्ने बित्तिकै XL बढ्छ। सो XL बढ्नु भनेको अपोजिसन बढ्नु हो, and we know that voltage across inductor is equal to I into XL। अब XL बढ्यो भने डेफिनेटली के घट्नुपर्छ? I घट्नुपर्छ। त्यसो हुँदाखेरिमा जब हामीले सोर्सको फ्रिक्वेन्सीलाई इन्क्रिज गर्छौँ, सोर्सको फ्रिक्वेन्सी इन्क्रिज गर्दाखेरिमा इन्डक्टिभ रियाक्टेन्स बढ्छ। इन्डक्टिभ रियाक्टेन्स बढेको कारणले गर्दाखेरिमा करेन्ट डिक्रिज हुन्छ। सो सर्किट बीमा चाहिँ करेन्ट डिक्रिज हुन्छ भन्नु पऱ्यो है त। Similarly in circuit C, circuit C चाहिँ हाम्रो क्यापेसिटिभ सर्किट देखिन्छ, प्योर क्यापेसिटिभ सर्किट। र क्यापेसिटिभ सर्किटको capacitive reactance XC is equal to 1 by omega C or 1 by 2 pi f C हुन्छ। अनि एक्सीको रिलेसन हामीले फ्रिक्वेन्सीसँग हेर्ने भने इन्भर्स देखिन्छ भने फ्रिक्वेन्सीको भ्यालु बढाउने हो भने क्यापेसिटिभ रियाक्टेन्स घट्छ अनि voltage across capacitor is equal to I into XC हुन्छ। सो फ्रिक्वेन्सी बढ्दाखेरिमा एक्सी घट्यो, एक्सी घटेको कारणले आई के हुनुपर्छ? बढ्नुपर्छ। त्यस कारणले सर्किट सीमा चाहिँ करेन्ट बढ्छ भन्नु पऱ्यो है त। त्यस्तै गरी क्वेसन नम्बर सेकेन्ड आईमा what difference would you expect in the opposition भनेको छ। अपोजिसन भनेको चाहिँ तपाईँहरूलाई रेजिस्टेन्स अनि त्यसपछि रियाक्टेन्सको कुरा गरे। For the circuit flow in figure AB if the given AC EMF is replaced by its equivalent DC हुन्छ। अब रेजिस्टेन्स जुन रेजिस्टिभ एलिमेन्ट छ यो त फ्रिक्वेन्सीमा डिपेन्डै गर्दैन, त्यस कारणले सोर्स एसी होस् कि डिसी होस् यसले केही फरक पर्नेवालै छैन। त्यस कारणले गर्दाखेरिमा रेजिस्टिभ एलिमेन्ट भएको सर्किटमा रेजिस्टिभ एलिमेन्ट मात्रै छ अथवा रेजिस्टर मात्रै छ भने सर्किटमा रेजिस्टेन्स चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड नगर्ने भएको कारणले गर्दाखेरिमा एसी र डिसीको लागि अपोजिसन के हुन्छ? सेम हुन्छ। सो क्वेसन नम्बर सेकेन्डमा तपाईँहरूले सर्किट ए को लागि रेजिस्टिभ सर्किट भएको कारणले गर्दाखेरिमा यसमा अपोजिसन सेम हुन्छ भनेर भन्नु पऱ्यो है त। त्यस्तै गरेर बीमा अब तपाईँहरूले यदि डिसी सोर्स ल्याउनु भयो भने डिसीको फ्रिक्वेन्सी त जिरो हुन्छ, फ्रिक्वेन्सी नै हुँदैन हैन। फ्रिक्वेन्सी जिरो भएपछि एक्स एलको भ्यालु पनि के हुन्छ? जिरो हुन्छ। एक्सएलको भ्यालु जिरो भएपछि यसले अपोजिसन नै प्रोभाइड गर्दैन। त्यस कारणले इन्डक्टिभ सर्किटले चाहिँ डिसी सर्किटको लागि कुनै पनि अपोजिसन दिँदैन। नदिएको कारणले गर्दाखेरिमा यो सर्ट सर्किट जस्तो बिहेभ गर्छ, यो सर्किटमा हुनु र नहुनुको कुनै पनि फरक आउँदैन है। सो नो अपोजिसन। डिसी सोर्सलाई इन्डक्टिभ सर्किटले कुनै पनि अपोजिसन। सर्किट सीमा हेर्नुभयो भने क्यापेसिटिभ सर्किटमा फेरि एक्सीको भ्यालु के देखिन्छ? 1 बाई एफ हो। एफको भ्यालु जिरो छ भनेपछि एक्सीको भ्यालु के देखिन्छ? इन्फाइनाइट। भनेपछि क्यापासिटरले डिसी सर्किटलाई इन्फाइनाइट अपोजिसन अफर गर्छ, त्यस कारणले यसले डिसीलाई नै ब्लक गरिदिन्छ है, डिसीलाई ब्लक गर्छ भन्न सक्नुहुन्छ, अथवा capacitor behaves as perfect insulator for DC circuit भन्न सकिन्छ है त। यो त सर तपाईँले यसको कुरा बुझ्नु। अब के लेख्ने इक्जाममा? इक्जाममा लेख्नको लागि तपाईँलाई मैले थोरै एन्सर पनि लेखिदिएछु। चोक कोइलको ठाउँमा it is an inductor having negligible resistance which is used to control current in AC circuit. Since it has negligible resistance, the power consumed by the coil is very small. Thus, it is used to control current in AC circuit without much loss of energy. तपाईले मेन कुरा चाहिँ इनर्जी लस नगरिकन, पावर लस नगरिकन चाहिँ सर्किटको करेन्ट चेन्ज गर्न युज गरिन्छ चोक कोइल भन्नुहोस्। यसको रेजिस्टेन्स नेग्लिजिबल हुन्छ भनेर भन्न सकिन्छ, अथवा यदि आइडियल इन्डक्टर रहेछ भने चाहिँ त्यसको रेजिस्टेन्स नै हुँदैन भनेर भन्न सकिन्छ है त। त्यस्तै गरेर क्वेसन नम्बर बीमा it is preferred over resistance भनेर किन रेजिस्टेन्स ओभर प्रिफर गरिन्छ यसलाई, why it is more preferred over resistance भन्ने क्वेसनमा फेरि के एन्सर लेख्नुहोस् भन्दाखेरिमा it is preferred over resistance in an AC circuit because it has large value of self inductance, जुन हामीले याल भन्छौँ नि, यालको भ्यालु के हुन्छ? लार्ज हुन्छ, एन्ड नेग्लिजिबल रेजिस्टेन्स, रेजिस्टेन्सको भ्यालु चाहिँ एकदम कम हुन्छ, and hence power dissipation is zero, almost zero. Choke कोइलको लागि पावर डिसिपेसन जिरो हुन्छ। However, if the resistor is used, there is wastage of power in the form of heat. भनेको रेजिस्टर युज गरेर करेन्ट कन्ट्रोल गर्न खोजियो भने त्यसले हिटको फर्ममा इनर्जी लस गरिदिन्छ, तर चोक कोइलले इनर्जी लस नगराइकन कन्ट्रोल गर्छ, करेन्ट कन्ट्रोल गर्छ। त्यस कारणले गर्दाखेरिमा चोक कोइल मोर प्रिफर गरिन्छ भनेर भन्नु पऱ्यो है त। यसमा तपाईँले सम्झिनै पर्ने पोइन्ट भनेको चोक कोइलमा नेग्लिजिबल रेजिस्टेन्स हुन्छ, it controls current in circuit without loss of energy. Particularly choke coil चाहिँ हामीले एसी सर्किटको करेन्ट चेन्ज गर्नको लागि, कन्ट्रोल गर्नको लागि युज गरिन्छ भने रियोस्ट्याट चाहिँ डिसी सर्किटको करेन्ट कन्ट्रोल गर्न युज गरिन्छ। Rheostat is a resistive element, it controls current in circuit by consuming power. That's why choke coil is more preferred as compare to rheostat भन्नुहोस् है त। Current is same in all three circuit, सुरुमा यही बनाएको छ। त्यसपछि रेजिस्टेन्स is power zero भनेको रेजिस्टेन्स फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन भनेको resistance is independent of frequency.
अनि XL is equal to pi FL छ and XL is proportional to XC भनेको फेरि capacitive reactance is inverse to F देखिन्छ है। अब क्वेसनले भनेको छ भन्दा के भनेको छ भन्दाखेरिमा फ्रिक्वेन्सी अफ सोर्स इन्क्रिज गरियो भने के हुन्छ भनेको छ। अब यहाँ R is independent of frequency, त्यस कारणले गर्दाखेरिमा करेन्टमा केही पनि चेन्ज आउँदैन, किन रेजिस्टेन्समा चेन्ज आएकै छैन। So current remains same in pure resistive circuit. त्यस्तै गरेर बीमा बी सर्किट जुन छ त्यसमा इन्डक्टिभ सर्किट छ, यहाँ के देखिन्छ फेरि एक्सएल बढेको देखिन्छ, एक्सएल बढेको कारणले के हुन्छ करेन्ट घट्छ। र similarly in capacitive circuit VC is equal to IXC छ, XC is inverse to F, so F बढ्ने बित्तिकै एफ बढ्ने बित्तिकै एक्सी घट्छ, एक्सी घटेपछि आई बढ्छ। So current in circuit C increases due to decrease in capacitive reactance. त्यस्तै गरी फेरि सेकेन्डमा if AC source is replaced by equivalent DC source, DC सोर्सको लागि फ्रिक्वेन्सी के हुन्छ जिरो हुन्छ। सो सर्किट एमा फेरि हाम्रो जुन रेजिस्टिभ सर्किट छ resistance is independent of frequency, त्यस कारणले गर्दाखेरिमा the opposition provided by resistive element is same for AC or DC source. त्यस्तै गरी फेरि इन्डक्टिभ सर्किट छ भने इन्डक्टिभ सर्किटमा के हुनु पर्यो भन्दाखेरिमा फ्रिक्वेन्सी जिरो हुँदाखेरिमा एक्सएलको भ्यालु जिरो हुन्छ, एक्सएलको भ्यालु जिरो भनेको कुनै पनि no opposition. So inductor offers zero opposition to DC source, यसलाई हामीले कहिलेकाहीँ सर्ट सर्किट पनि भनेर भन्ने गर्छौँ। त्यस्तै गरेर सर्किट सीमा हामीले क्यापासिटिभ सर्किट देख्छौँ। सो यसको क्यापासिटिभ रियाक्टेन्स चाहिँ इन्फाइनाइट देखिन्छ, किन भन्दा फ्रिक्वेन्सी जिरो छ, 1 बाई 0 भनेको इन्फाइनाइट हुन्छ। सो यसले चाहिँ इन्फाइनाइट अपोजिसन अफर गर्छ। So thus the capacitor offers infinite opposition in DC circuit. So for DC circuit capacitor acts as a perfect insulator, अथवा यसलाई हामीले ओपन सर्किट पनि भन्छौँ है त। सो यति गर्नुभयो भने सिरिज रेजोनेन्सबाट एउटा क्वेसन लिएर आएका छौँ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन है। ल सुरु गरौँ त। फर्स्ट क्वेसन छ, the graph below shows two curves showing the variation of current with frequency. So तपाईँहरूलाई एउटा कर्भ दिएको छ, ग्राफ दिएको छ, फ्रिक्वेन्सी र करेन्टको भेरिएसन देखाएको छ। त्यसपछि यसमा दुईवटा कर्भ दिएको छ, एउटा सानो कर्भ छ, लोवर कर्भ भनेको छ यसलाई, जसको करेस्पोन्डिङ रेजिस्टेन्स चाहिँ R2 भनेको छ, र अर्को चाहिँ अप्पर कर्भ छ जसको करेस्पोन्डिङ रेजिस्टेन्स R1 छ। अनि क्वेसन नम्बर एमा what do you mean by resonance in LCR circuit भनेको छ। यो सर्ट क्वेसनमा म्याक्सिमम टाइम सोधेको क्वेसन हो। सो तपाईँले यसलाई सिम्पली डिफाइन गर्न सक्नुहुन्छ। सर्किटमा रेजोनेन्स भनेको कस्तो भन्दाखेरिमा एलसिआर सिरिज सर्किटले चाहिँ कुनै पर्टिकुलर फ्रिक्वेन्सी अफ सोर्समा सर्किटमा करेन्ट चाहिँ म्याक्सिमम अलाउ गर्छ र त्यो बेलामा चाहिँ इन्डक्टिभ रियाक्टेन्स र क्यापासिटिभ रियाक्टेन्स इक्वल हुन्छ भने त्यो कन्डिसनलाई हामीले रेजोनेन्स अकर भयो भनेर भन्छौँ है। सो कस्तो हुन्छ तपाईँहरूले फेजर डायग्राम हेर्दाखेरिमा हामीले रेजोनेन्स अकर हुनुको लागि चाहिँ जस्तो भिएल र भिसीको चाहिँ करेन्टसँग फेज रिलेसन हेर्ने हो भने करेन्टलाई चाहिँ भोल्टेज अक्रस इन्डक्टरले चाहिँ 90 डिग्री लिड गर्छ, अगाडि हुन्छ, र त्यस्तै गरेर करेन्टले चाहिँ क्यापासिटरको अक्रसको भोल्टेजले चाहिँ 90 डिग्री लिड गर्छ, यो पछाडि र अगाडि भयो। अब रेजोनेन्स अकर हुनुको लागि चाहिँ यहाँ कस्तो कन्डिसन देखिनु पर्यो भन्दाखेरिमा VL is equal to VC देखिनु पर्यो कि। सो भिएल र भिसी इक्वल भयो भने त्यो बेलामा यी दुईटाको इफेक्ट क्यान्सल हुन्छ, किन भन्दा भिएल र भिसी आउट अफ फेजमा छन्, दुईटाको 180 डिग्री फेज डिफरेन्स छ र यी दुईटाको म्याग्निट्युड पनि सेम भयो भने यी दुईटाको इफेक्ट क्यान्सल हुन्छ र क्यान्सल भएर चाहिँ सर्किटमा minimum impedance IXL is equal to IXC गर्न सक्छौँ। यसमा आई र I cancel हुन्छ, सिरिज छ, सेम करेन्ट हुन्छ, त्यस कारण XL is equal to XC। So यसैलाई हामीले inductive reactance is equal to capacitive reactance भनेर भनेको है त। सो यो अवस्थालाई हामीले रेजोनेन्स भन्छौँ। सो यो भयो भने यो इफेक्ट र यसको र यसको इफेक्ट क्यान्सल भएर सर्किटमा चाहिँ फेजर डायग्राम हेर्ने भने यो लाइन मात्रै बाँकी रहन्छ। सो करेन्ट र भोल्टेज चाहिँ सेम फेजमा देखिन्छ रेजोनेन्स कन्डिसनमा है त। अब तपाईँहरूले डेफिनेसन लेख्नु पऱ्यो भने सिम्पल छ डेफिनेसन लेख्नलाई पनि मैले अगाडि भने जस्तो हेर्नुहोस् त्यहाँ, resonance in series LCR circuit is the condition at which circuit allows maximum current for a given frequency of source, किन भन्दा कुनै पर्टिकुलर फ्रिक्वेन्सीमा यस्तो हुन्छ, such that the inductive reactance becomes equal to capacitive reactance. So यसैलाई हामीले रेजोनेन्स भनेर भन्छौँ। अझ तपाईँहरूले अन्तिममा XL that is भनेर XL is equal to XC लेखिदिनु भयो भने यदि भयो भने तपाईँहरूलाई यसको डेफिनेसन पुग्छ है त। अझै एक दुईवटा पोइन्ट थपौँ यसमा, तपाईँहरूलाई अरू पनि इक्जाममा सोध्न सक्ने क्वेसन हुनसक्छ यसबाट। सो यस्तो भएको अवस्थामा जे इम्पेडेन्स चाहिँ सर्किटमा मिनिमम हुन्छ है। सर्किटमा जेड is equal to तपाईँलाई थाहा छ L R square plus XL minus XC whole square, Z is equal to R हुन्छ। सो यसलाई हामीले मिनिमम इम्पेडेन्स भन्छौँ। जस्तै रेजोनेन्स भएको बेलामा इम्पेडेन्स मिनिमम हुँदो रहेछ र हामीलाई थाहा छ फेरि current I is equal to V by Z हो। जेडको भ्यालु मिनिमम हुने बित्तिकै करेन्ट त म्याक्सिमम हुन्छ, त्यस कारणले यो अवस्थामा म्याक्सिमम करेन्ट अलाउ गर्छ भन्नुको कारण चाहिँ त्यही हो है त। ल यो चाहिँ क्वेसन नम्बर फर्स्ट भयो।
ए भयो। अब बीमा जाउँ। बीमा so that frequency at which resonance occurs is this भनेको छ। अब झन् सिम्पल छ, तपाईँहरूले त्यही कन्डिसन इम्प्लाइ गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ। XL is equal to XC, माथि एट रेजोनेन्स भनेर सुरु गर्नुहोस्। XL is equal to XC and we know the value of XL is omega L and XC भनेको 1 बाई ओमेगा सी। यसबाट हेर्दाखेरिमा we get omega square is equal to 1 by LC. So कहिलेकाहीँ यही रिलेसन पनि तपाईँहरूलाई एमसिक्यूमा सोधेको पाइन्छ, यो पनि याद गर्नु होला। र omega is equal to 1 by root LC भयो। हामीले यहाँ स्क्वायर रुट लियौँ दुईपट्टि। त्यसपछि फेरि हामीलाई थाहा छ ओमेगा भनेको 2 पाई इन्टु एफ हुन्छ फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भनेर भन्छौँ। So 1 by under root LC। र यहाँ यही डिराइभ गर्नु भनेको छ, resonant frequency FR is equal to 1 by 2 pi under root LC. So this is the required value of resonant frequency. यसमा तपाईँले ग्राफको भेरिएसन हेर्नुभयो भने, फ्रिक्वेन्सी र करेन्टको भेरिएसन हेर्नुभयो भने कस्तो देख्नुहुन्छ भन्दा यतापट्टि करेन्ट राख यस्तो खालको कर्भ देखिन्छ। र यो कर्भमा जुन म्याक्सिमम करेन्टको भ्यालु हुन्छ यसलाई हामीले I maximum pick value भन्न मिल्यो। यो म्याक्सिमम करेन्ट हुने अवस्थाको फेरि करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भन्ने है त। सो यति बनाउनु भयो भने यो क्वेसन नम्बर बीको एन्सर पनि सकिन्छ। अब यसपछि हामी क्वेसन नम्बर सीमा हेर्छौँ। फेरि यहाँ सी हुनुपर्ने, फेरि एबिसी भएछ। Obtain the resonating frequency from the graph below भनेको छ। अब यो ग्राफबाट तपाईँहरूले रेजोनेटिङ फ्रिक्वेन्सी निकाल्नको लागि पहिला करेन्टको पिक कहाँ छ हेर्नु पऱ्यो है। करेन्ट कहाँ म्याक्सिमम भएको छ भन्दा यो पोइन्टमा। सो यो पोइन्टको करेस्पोन्डिङ भ्यालुलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भन्छौँ। So from graph maximum current is at frequency भनेर भन्नुहोस्। कुन फ्रिक्वेन्सीमा छ? 60 हर्जमा छ। सो 60 हर्जको फ्रिक्वेन्सी चाहिँ रेजोनेन्ट फ्रिक्वेन्सी भनिदिनुहोस्, काम सिद्धिहाल्छ। सो यसमा लेख्न तपाईँले के पऱ्यो भन्दाखेरिमा from the given graph I versus F graph, the current is maximum at frequency 60 hertz and that frequency is called resonating frequency. So FR is equal to 60 hertz भन्नुहोस्, काम बनिहाल्छ है त। अनि which is greater R1 or R2, justify your answer भनेको छ। क्वेसन नम्बर अर्को फेरि नेक्स्टमा हेर्दाखेरिमा यो दुईटा मध्येमा कुन ठुलो भनेको छ। As we know that I is equal to, यो नेक्स्ट डी को लागि है त, I is equal to हाम्रो के छ फर्मुला ल भन्नुहोस् त, भी बाई जेड। अनि यहाँ हामीले जेड त रेजोनेन्समा आर हुन्छ, फेरि Z is equal to R हुन्छ। आरको भ्यालु जति धेरै आईको भ्यालु त्यति कम। अब दुईटा कर्भ 1 र 2 मा तपाईँहरूले हेर्नुभयो भने कर्भ 1मा हेर्दाखेरिमा कर्भ 1को करेन्ट के छ, लेट से त्यसलाई मैले I1 भने, I1 is greater than I2 देखिन्छ। सो करेन्ट धेरैको मिनिङ के हो, रेजिस्टेन्स कम हो। So it is clear that the peak of the curve 1 is greater, that means resistance in curve 1 is less भन्नु पऱ्यो। किन भन्दा करेन्ट र रेजिस्टेन्सको रिलेसन के छ, इन्भर्स छ। सो कन्सटेन्ट फ्रिक्वेन्सीको लागि relation between current and resistance is inverse. So I1 greater than I2 भएको कारणले गर्दाखेरिमा R1 must be less than R2। So यसरी तपाईँहरूले यसको एन्सर पनि दिन सक्नुहुन्छ, सिम्पल भइहाल्यो है त। नेक्स्ट क्वेसनमा फेरि क्वेसन नम्बर सीमा the inductor used has an inductance of 0.08 henry, find the capacitance of the capacitor used भनेको छ। त्यही हामीले रेजोनेन्स फ्रिक्वेन्सी युज गर्ने हो। गिभन दिएको छ, एलको भ्यालु दिएछ कति, 0.08। सो ईमा given L is equal to 0.08 henry अनि सोधेको छ क्यापासिटेन्सको भ्यालु कति हुन्छ। So we know resonant frequency FR is equal to 1 by 2 pi under root L into C। तपाईँहरूसँग एफआर त अगाडि नै छ, माथिबाट युज गर्न सक्नुहुन्छ। एफआरको भ्यालु फ्रम ग्राफ भनेर लेखिदिनुहोस् 60 हर्ज। तपाईँसँग एफआर छ, यहाँ 60 छ, is equal to 1 by 2 pi known value भइहाल्यो, एलको भ्यालु 0.08 छ इन्टु सी गरेर तपाईँहरूले यहाँबाट सजिलै के निकाल्न सक्नुहुन्छ, सीको भ्यालु है त। सो सी निकाल्नुहोस्, भ्यालु आउँछ अनि युनिट लेख्नुहोस् फ्याराड। सो यसरी सीको भ्यालु पनि आयो है त। अनि नेक्स्ट क्वेसन छ फेरि डी नम्बरमा, what would be the effect in the peak of the upper curve है। सो माथिको पिकमा के फरक पर्छ अप्पर कर्भ भनेको छ। Some resistor is connected parallel to R1। अब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरिमा एफमा यदि रेजिस्टेन्स प्यारलल कम्बिनेसन गरियो भने त्यसले के दिन्छ, प्यारलल कम्बिनेसनले इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई R equivalent resistance will be less than R1। Resistance त घट्छ, प्यारलल कम्बिनेसनको खासियत नै त्यही हो होइन। यदि हामीले प्यारलल कम्बिनेसन गऱ्यौँ भने दुईवटा रेजिस्टरलाई त्यसबाट बन्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ सानो बन्छ, सानो भन्दा पनि अझै सानो बन्छ है। त्यस कारणले रेजिस्टेन्सको भ्यालु घट्छ। सो रेजिस्टेन्स घट्ने बित्तिकै हामीलाई थाहा छ I is inverse to R, भनेपछि आरको भ्यालु घट्ने बित्तिकै हामीले आर इक्विभ्यालेन्ट लेखौँ, आरको भ्यालु घट्ने बित्तिकै यसलाई ड्यास भनौँ, आईको भ्यालु के हुन्छ? बढ्छ। सो तपाईँले लेख्नु के पर्यो भन्दाखेरिमा when some resistor is connected parallel to R1, the equivalent resistance of the circuit decreases, and we know that current I is inverse to resistance, so current increases, so that peak के हुन्छ? अझै सार्प हुन्छ, पिक अझै माथि पुग्छ। सो यति भन्नुभयो भने यो यसको एन्सर आउँछ है त। Thank you.